काठमाडौंमा अवसरको खोजीमा आउने हजारौं युवामध्ये एक हुन् साङ्गेल लामा। 16 वर्षअघि रामेछापको दोरम्बाबाट ठूलो सपना बोकेर राजधानी आएका उनीसँग न त धेरै लगानी थियो न त कुनै स्थापित व्यवसाय। तर प्रकृति र बिरुवाप्रतिको मोह भने बाल्यकालदेखि नै थियो। त्यसैले काठमाडौं आएपछि सकेसम्म नर्सरीमै काम गर्ने उनको चाहना थियो। तर चाहँदैमा सबै कुरा कहाँ पाइन्छ र? सुरुवाती दिनमा साङ्गेलले आफूले रोजेको काम पाएनन्। जीवन धान्नका लागि उनी जे काम पाइन्थ्यो त्यही गर्दै अगाडि बढ्दै गए। समय बित्दै जाँदा साङ्गेलले नर्सरीमा काम गर्ने अवसर पाए। त्यसपछि भने उनको जीवनले नयाँ मोड लियो। बिरुवाको उत्पादन, संरक्षण, हेरचाह र व्यवस्थापनबारे सिक्दै जाँदा उनले यस क्षेत्रको गहिरो ज्ञान हासिल गरे। विभिन्न अपार्टमेन्ट र घरहरूमा मालीको रूपमा काम गर्दै साङ्गेलले बिरुवाको उपचारदेखि व्यवस्थापनसम्मको सीप विकास गरे। यही कारण धेरैले उनलाई बिरुवाका डाक्टरको रूपमा उपाधि दिएका छन्। त्यतिबेला उनका धेरै साथीहरू राम्रो आम्दानीको खोजीमा विदेश गइरहेका थिए। तर साङ्गेलले भने आफ्नो देशमा बसेर केही गर्ने अठोट लिए। नेपालमै अवसर खोज्ने र आफ्नै व्यवसाय स्थापना गर्ने लक्ष्यका साथ उनले काठमाडौँको सिरुटारमा केही लाख रुपैयाँको लगानीमा लक्ष्मी नर्सरी स्थापना गरे। निरन्तरको मेहनत र धैर्यका कारण आज यही सानो नर्सरी करोडौं रुपैयाँको लगानीमा विस्तार भइसकेको छ। सङ्घर्षबाट सुरु भएको यो यात्रा आज सफल उद्यमशीलताको प्रेरणादायी उदाहरण बनेको छ। आखिर कसरी सम्भव भयो यो सफलता? सुरुका दिनमा उनले कस्ता चुनौतीको सामना गरे? बिरुवाप्रतिको मोह कसरी व्यवसायमा रूपान्तरण भयो र नेपालमै बसेर सफल हुन चाहने युवाका लागि उनको सन्देश के छ? यिनै विषयमा आज सफल युवा नर्सरी व्यवसायी साङ्गेल लामासँग कुराकानी गर्दैछौँ।
आज चाहिँ हामीलाई यो लक्ष्मी नर्सरी चाहिँ तपाईँले कसरी र कहाँबाट सुरु गर्नुभयो, यस्तो आफ्नो यात्रा सुनाउनुहोस् न त।
हाम्रो यात्रा चाहिँ यस्तो छ बहिनी, हाम्रो यात्रा चाहिँ गाउँबाटै सुरु भएको हो। म योभन्दा नि 15-16 वर्ष अगाडि गाउँमा चाहिँ फलफुलको बोट किबी सुन्नुभएको छ हजुरले? किबीको बोट रोप्ने क्रममा चाहिँ अब नेपालमै केही फलफुलहरू लगाएर यो केही लगाएर चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ एउटा त्यो विचार बोकेको मान्छेमा चाहिँ त्यसबाट चाहिँ अलिकति सुरुवात गर्न मन लागेको बहिनी।
किबी थाहा छ नि। तपाईँले अनि तपाईँको घर कहाँ हो र तपाईँले चाहिँ कसरी चाहिँ यहाँ काठमाडौंमा आएर यसरी चाहिँ यत्रो ठुलो व्यवसाय गर्नुभयो त?
मेरो रामेछाप जिल्ला दोरम्बा गाउँपालिका दोरम्बा नै हो मेरो एक नम्बर हो।
हजुर हजुर।
अनि मैले चाहिँ गाउँबाट त बहिनी त्यो दुःख कुरा नभनौँ, धेरै छ नि गाउँबाट त। हामी त एकदम चप्पल पनि नलाइकन आएको हो वास्तविकता भन्नुपर्दा। हामी गाउँबाट चाहिँ एकदम दुःख पाएरै आएको हो।
हजुर।
गाउँबाट दुःख पाएर चप्पल नलाइकन काठमाडौँ छिरेको मान्छे हामी। अब दुःख धेरै छ बहिनी।
कति वर्ष अगाडि चाहिँ काठमाडौँबाट आउनुभएको त, याद छ त हजुरलाई?
म 14 वर्ष भनेपछि 14 वर्षमा आएको भने चाहिँ अहिले म 28 भयो भने ठ्याक्कै म 14 वर्ष भयो यो व्यवसायकै ठ्याक्कै काठमाडौँ आएको चाहिँ।
ओ
अनि काठमाडौँ आउने बित्तिकै यो नर्सरीहरूमा काम पाउँछ कि भनेर म चाहिँ धेरै ठाउँहरूमा डुल्दै हिँडेँ। नर्सरीहरूमा काम पाउँछ कि कतै काम पाउँछ कि फुल बिरुवाको अथवा कुनै चिजको चाहिँ कृषि सम्बन्धीको नर्सरी भन्ने चाहिँ थाहा थिएन मलाई। यो कृषिको फलफुल बिरुवा चाहिँ कृषिमा हुन्छ भनेर चाहिँ सुनेको थिएँ मैले।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ पाउँछ भनेर चाहिँ म सोधेर हिँडेँ धेरै ठाउँमा बहिनी।
तपाईँले यो सुरु गर्नुभन्दा अगाडि चाहिँ काठमाडौंमा अब भन्नुभयो होइन, चप्पल पनि नलाइकन आएँ भन्ने भन्नुभयो, त्यस्तो स्ट्रगल गरेको मान्छेले चाहिँ कसरी चाहिँ व्यवसाय सुरु गर्न मेसो पाउनुभयो, लगानी कसरी गर्नुभयो, कसरी चाहिँ तपाईँले यो सुरुवात चाहिँ कसरी गर्नुभयो?
सुरुवात चाहिँ यस्तो बहिनी, मैले धेरै ठाउँमा काम चाड्दै हिँडेँ, कहिले कुली काम गरेँ, कहिले लेबर काम गरेँ, कहिले माग्नेसम्मको बनायो होइन। अनि त्यसपछि चाहिँ मैले काम एउटा दुइटा नर्सरीहरूमा काम गरेँ, तर अलिकति त्यति बुद्धि थिएन मेरो। 13-14 वर्ष भने त अहिले त बच्चाहरू त पढ्दै रहेको हुन्छन्। त्यसमा चाहिँ एक दुई महिना गर्ने अनि छोड्ने, एक दुई महिना छोड्ने, अनि अहिले जस्तो साहुले गाली गऱ्यो भने मलाई नै गाली गऱ्यो कि भन्ने चाहिँ लाग्ने। अनि त्यसपछि चाहिँ मैले एउटा तिमल्सिना नर्सरी भन्ने पायो। त्यो नर्सरीमा चाहिँ ल दाइ काम गर्नु पऱ्यो भन्ने चाहिँ कुराहरू जस्तो जस्तो गर्नु खोजेको, उसले चाहिँ मेरो मेसो बुझेर उसँगै हिँड्ने, उसँगै खाने, अनि गर्दा गर्दा चाहिँ त्यसपछि तिमल्सिना नर्सरीबाट चाहिँ मैले निरन्तरता दिएँ बहिनी। त्यसपछि मैले निरन्तर दिएँ। मैले हरेक काम गरेको बहिनी, नगरेको काम केही पनि छैन। मैले बाल्ल बोक्ने, ढुङ्गा बोक्ने, गिटी बोक्ने, यस्तो वेल्डरहरू, यस्तो फलामहरू वेल्डिङ गर्ने, विभिन्न भारी त कति बोक्यो बोक्यो, सडकमा सुतेको ट्रेनहरू कति छ बहिनी, आफ्नो कोही पनि थिएन काठमाडौंमा, अनि धेरै दुःख पाएँ बहिनी।
अनि लगानी गर्नको लागि चाहिँ सुरुमा तपाईँले कसरी सुरु गर्नुभयो त? सानोबाट सुरु गर्नुभयो कि तपाईँले यो अब यो सुरु गर्नको लागि त फेरि एकदम धेरै स्याहार गर्नुपर्छ बोट बिरुवालाई त, त्यसको लागि तपाईँले त्यही काम गर्दा गर्दै सिक्नुभयो कि अनि कसरी गर्नुभयो त?
यस्तो मैले चाहिँ कस्तो भयो भने तपाईँको हरेक घर घरमा गएर यो सम्बन्धी हामीले त्यो चाहिँ हामीलाई डक्टर भनेर जिस्काउँथ्यो, अहिले पनि भन्नुहुन्छ लगभग डक्टर भनेर। घर घरमा गएर चाहिँ मजाले यसो कटिङ गर्ने, यस्तो ट्रिमिङ गर्ने, अनि फुलमा गोड्ने, औषधि कुन हाल्ने होइन, रोग के लागेको छ त्यो हेर्ने एउटा हाम्रो माली भन्ने हुन्छ गार्डनर, त्यो माली सेवाहरू मैले दिँदै आएको थियो।
हजुर हजुर।
अनि मैले माली सेवा सँगसँगै फेरि मैले अन्य कामहरू पनि गर्थेँ, जुन चाहिँ अब यो घर बनाउने बिल्डिङ कन्स्ट्रक्सन कामहरू दिउँसो गरेँ भने बिहान चाहिँ म 1 घन्टा 2 घन्टा चाहिँ म माली काम गर्थेँ अब ठुल्ठुलो अपार्टमेन्टमा, ठुल्ठुलो अफिसहरूमा। अनि त्यो क्रममा चाहिँ म गर्दै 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 चाहिँ अलिअलि मसँग घर परिवारले साथ सहयोग दिएर थोरै लगानी गरेको मैले त्यो बेलामा त धेरै लगानी गरेको थिएन, जम्मा कति त्यही 1.5 लाख जति चाहिँ लगानी गरेको थिएँ मैले सुरुमा। सुरुको लगानी चाहिँ 1.5 लाख जति थियो। त्यसपछि चाहिँ परिवारहरूले, आफ्नो श्रीमतीले, घर परिवारले साथ सहयोग गरेर मैले अलिअलि धितो सितो गरेर यताउता ऋण गरेर जस मानव मैले सुरुको लगानी भनेको 1.5 लाख भन्यो भने जस राम्रोसँग लगानी गर्दा चाहिँ मेरो लगभग 1 करोड 20 लाख जति पुगेको थियो सुरुको लगानीमै।
ए ओके।
थोरै थोरै गऱ्यो गर्न चाहिँ, तर मैले एकचोटि नर्सरीमा सुरुमै नर्सरी राख्ने बित्तिकै मैले 1 करोड 20 लाख लगानी निकालेको थिएँ मैले।
ए अनि अहिले चाहिँ हाम्रो यो लक्ष्मी नर्सरीको चाहिँ कस्तो व्यवसाय छ? तपाईँले यहाँ अहिले सिरुटारमा चाहिँ खोल्नु भएको छ नि त नर्सरी, व्यवसाय चाहिँ कस्तो छ त?
मेरो चाहिँ दोस्रो ब्रान्च हो यो सिरुटारको।
हजुर हजुर।
यो ठाउँमा चाहिँ हाम्रो अहिले चाहिँ राम्रो छ। अहिले चाहिँ यहाँ चाहिँ मेरो बेच्ने ठाउँ मात्रै हो, यो चाहिँ सोरुम जस्तो, यहाँ चाहिँ उत्पादन हुँदैन, उत्पादन भए पनि थोरै चिज उत्पादन हुन्छ। अनि मेरो पहिला चाहिँ गोठाटारमा थियो भने अहिले चाहिँ पूर्ण रूपमा यहाँ सरिसकेको छ। अब यहाँ चाहिँ तपाईँको अब धेरै थरीको फलफुलहरू, विशेष बेसी चाहिँ हाम्रो फलफुलै छ भने फुलहरू धेरै किसिमको छ पाइन्छ यहाँ।
हजुर।
अब तपाईँकोमा यहाँ चाहिँ व्यापार चाहिँ राम्रै छ भनौँ न बहिनी अहिलेसम्म चाहिँ।
तपाईँले अब काठमाडौंमा चाहिँ एकदमै धेरै दुःख पाएर गाउँबाट आएँ भनेर भन्नुभयो होइन?
हजुर।
अनि त्यस पछाडि त्यो बेलामा दुःख पाएको बेलामा चाहिँ मैले केही गर्नुपर्ने रहेछ है भनेर तपाईँलाई लागेको चाहिँ समय कहिले त?
अब यस्तो हो, म चाहिँ काठमाडौं सर आउने बित्तिकै अब फेरि आफन्त कुरा निकाल्दा नहुने पनि, आफन्तहरू कहाँ गएको, अब एकान्त कुना कहाँ पर्छ भन्दाखेरि चाहिँ म बास दिन्छु कि भनेर गएको थिएँ बहिनी होइन।
हजुर हजुर।
एकान्त यहाँबाट जानुहोस् भने म बाटो देखाइदिनु भयो, म धरती रुएँ है, धरती रुएँ, म हिँड्दै गएँ। अनि एउटा स्कुल कान्जिरा स्कुल, त्यो स्कुल अगाडि म पुगेँ, पुगेर म मजाले घोप्टो परेर रोएँ। रोएपछि कान्जिरा स्कुल त्यहीँबाट जाने रहेछ। अनि स्कुल म कलेज सबै साथीहरू कलेज हिँड्ने अथवा कलेजतिर आउने जाने गर्दाखेरि मेरो आँखाबाट आँसु आयो भने त्यसपछि चाहिँ अब म अब यस्तो अब मेरो जिन्दगी यति नै हो, मैले पढ्न पनि पाउँदैन, अब केही पनि गर्नु पाउँदैन भनेर चाहिँ एकदम भकाने रहेछ। तर मैले प्रभु सम्झेँ कि ए साँच्ची माथिबाट हेर्ने मान्छे छ नि भनेर मैले त्यसबाट चाहिँ अहिले मन दह्रो बनाएर अहिले म त्यो स्कुलमा काम गर्छु, म जागिर खान्छु, बच्चाहरूलाई सिकाउँछु, फुलहरू रोप्छु होइन। जस त्यो श्रेणी त अब त्यो नर्मल श्रेणी हो भने अब त्यति धेरै श्रेणीहरू छ कि काठमाडौंमा 7 दिन नखाएको पनि छ। अब तपाईँले के भन्नु यो त हाँसु उठ्दो कुरो छ, 7 दिन नखाएको कोही पनि छ त छैन नि। हामी त खानै पाएन भने एकदम रुनु मन लाग्छ है, आँसु झर्छ, एकदम गाह्रो छ।
अनि तपाईँले अनि अहिले तपाईँको अब श्रीमती पनि हुनुहुन्छ होइन, बिहे चाहिँ कतिखेर गर्नुभयो?
हजुर।
तपाईँ बिहे गरेरै गाउँबाट यता आउनुभएको थियो कि कसरी हो?
होइन होइन, मैले बिहे गरेको चाहिँ भर्खरै हो, कति भने 9 साल जति भयो, 9 साल जति भयो मैले बिहे गरेँ।
ए ओके। अह।
बिहे गरिसकेपछि चाहिँ मैले फेरि एकदम ननस्टपै यो टाइम दियो कि यसलाई नर्सरीलाई नै श्रीमतीले नै गर्नुपर्छ बुढा भन्न थाल्नुभयो। श्रीमतीले नि खाइ नखाइ बिचरा श्रीमती पनि फेरि मैले बिहे गर्ने बेलासम्म 14 वर्षको थियो।
ए बालविवाह भइसक्यो क्या?
अब त्यो फेरि हाम्रो मिल्न गएको छ, बाल्य भयो। अनि काममा जाने अनि रुँदै भन्ने कि अब के गर्ने बुढा, मैले त सक्दिनँ नसक्नु भयो, म नर्सरी राख्नुपर्छ, अब अर्काको मात्रै काम गर्नु हुँदैन भन्ने कुराले पनि मलाई अलिकति छोयो। अब श्रीमतीको साथ सहयोग अनि परिवारको साथ सहयोग, दाजुभाइको अनि साथीभाइको, सम्पूर्ण नेपालीको सहयोग भन्न चाहन्छु म चाहिँ, किनभने मैले हरेकले काम दिनुहुन्छ नि हाम्रो नेपालीहरूले, भाइ राम्रै गरेछ भनेर मलाई एकदम गुड भन्नुहुन्छ क्या, म त्यो भन्न चाहन्छु बहिनी।
तपाईँले अहिले अब यस्तो आफ्नो व्यवसाय गरेर आरामले बस्नु भएको छ होइन, कहिलेकाहीँ चाहिँ तपाईँले दुःख भएको बेलामा चाहिँ हुन्छ नि म त यो सबै छोडेर विदेश जान्छु भन्ने लागेन?
हजुर।
प्रायः सबै जान्छन् नि त।
यस्तो बहिनी, हामीले 14 वर्ष अगाडि मैले पासपोर्ट बनाएको, दाइ र म, मेरो दाइ पनि हुनुहुन्छ यहाँ सिरुटारमा नर्सरी छ, सिरुटार के अरे लुबुमा दाइको नर्सरी, मेरै नर्सरी सबै दाइ मेरो, हामी एउटै ठाउँ अहिलेसम्म छुटेको छैनौँ। अनि दाइ र म चाहिँ अब विदेश जानुपर्छ भाइ, यहाँ त पैसा कमाउनु सकेन, एक छाक ढेँडो खानलाई पनि धौधौ पऱ्यो भनेर चाहिँ पासपोर्ट बनायो।
तर बहिनी मलाई त त्यो एयरपोर्टमा यसो हेर्न गयो क्या, विदेश जाने बाटो हेर्न गएको थिएँ म आँटेर चाहिँ म विदेश जान्न, म एकदम रुनु, मलाई भित्रैदेखि नै एकदम हृदय कमर भएर किन मलाई एकदम रुनु मन लाग्छ कि।
ए
अहिले पनि म घुम्नलाई विदेश गयो भने नि म जान सक्दिनँ कि, त्यस्तोसम्म छ कि, देश छोड्न मन लाग्दैन कि मलाई।
ए तपाईँले कतिसम्म पढ्नु भएको छ नि? अनि तपाईँ 14 वर्ष हुँदाखेरि गाउँबाट आउनु भयो भने त्यति बेलामा त खासै पढ्नु भएको थिएन होला कि?
14 वर्षमा यस्तो हो, अब 8 वर्षमा एबिसी सिक्ने हो हाम्रो गाउँमा त पनि।
ए
अब 14 वर्षमा ठ्याक्कै अब एसएलसी थियो मेरो। अहिले चाहिँ खै मिल्छ मिल्दैन थाहा छैन, 14 वर्षमा ठ्याक्कै एसएलसी थियो।
ए
मसँगै पढेको साथीहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई पनि थाहा छ, सबैभन्दा म क्लासको सानो र भुन्टे अनि मोटो थियो होइन।
ए
अनि साथीहरूले भन्थ्यो 14 वर्षमै एसएलसी है, त्यो 14 वर्षमै एसएलसी भयो। अनि खासै पढाइमा त्यति रुचि थिएन, मेरो घरको स्थिति अलिक कमजोरी नै थियो। अब सबैको त्यस्तै हो गाउँमा। अनि मैले घरको स्थितिले मैले के गर्नुपर्छ, मेन चाहिँ मलाई काठमाडौंमा आएर काठमाडौंको बाटो मात्रै चिन्नु भनेर आएको खासै म चाहिँ।
ए
काठमाडौंमा आएर सबै साथीहरू आउने काठमाडौँ, अनि म काठमाडौँ बाटोहरू कस्तो होला, गाडी कस्तो होला होइन। अहिले भन्यो भने मान्छेले पाखे भन्ला होइन, मलाई त अनेस्टली कस्तो कुरा गर्नु भने रेली कुरा गर्नु मन लाग्छ कि काठमाडौँमा गाडी चाहिँ कस्तो हुन्छ होला के भने म गाडी देखेर तर्सेर म भागेको ट्रेन छ पनि।
ए
अनि त्यो भएर त्यो हिसाबले म काठमाडौँ आयो। साथीहरूले काठमाडौंमा जो साथीहरूले सबैले काठमाडौँ घुमिसक्यो, आफूले काठमाडौँ देखेको छैन, काठमाडौँ कस्तो छ भन्दा अहिले म काठमाडौंमा व्यवसाय गरिरहेको छु होइन। काठमाडौँ 3-3 ठाउँमा मेरो व्यवसाय छ अहिले। अनि जस्तो मलाई एकदम गर्व लाग्छ भने तपाईँहरू आइदिनु भयो, झन् धेरै खुसी छ म।
तपाईँ काठमाडौँबाट के उता गाउँबाट चाहिँ रामेछापबाट चाहिँ गाउँ आएको चाहिँ यात्रा कस्तो छ त्यो पनि सुनाउनु न। कसरी चाहिँ तपाईँ आउनुभयो? आमा बुवालाई भन्नुभयो होला अथवा कसरी आउनुभयो?
ए काठमाडौँ आउनुलाई चाहिँ
ठ्याक्क काठमाडौँ चाहिँ कसरी आउनुभयो त्यो चाहिँ?
काठमाडौँ चाहिँ यस्तो छ कि म अलिकति 14 वर्षमा एसएलसी दिनुभन्दा अगाडि अलिकति म यताउता गर्थ्यो। अनि गाडीमा एउटा दाइ गाउँको थियो, उसले चाहिँ जाउँ केटा गाडीमा झुन्डेर जाउँ काठमाडौँ जाउँ काठमाडौँ हेर्न जाउँ भन्नु थाल्नुभयो।
ए
अनि आमा रुनुभयो, बाबाले 500 रुपियाँ दिनुभयो भने म रेली उरा है, बुवाले नि हेर्नुहुन्छ भने जम्मा 500 रुपियाँ मलाई दिनुभयो, त्यो पनि मैले चाहिँदैन भन्नुभयो।
ए
दाइले यताउता म्यानेज गर्छ, गाडीमा झुन्डेर जान्छ भनेर ठ्याक्क काठमाडौँ म त्यहाँबाट झुन्डेर काठमाडौँ आइसकेपछि काठमाडौँ आओ भाउ काठमाडौँ रहन सहन मैले केही पनि थाहा थिएन कि मैले अघि भने गाडी पनि देखेको थिएन।
हो नि।
ओहो भनेपछि त म त काठमाडौँको यात्रा त नराम्रो रहेछ, अट डेन्जर रहेछ भनेर मलाई त फर्किनु मन लागेको थियो पनि। अब काठमाडौँमा केही गर्नु छैन, हाम्रो भन्ने कोही छैन, काठमाडौंमा कोही पनि छैन। अनि त्यसपछि फर्किनु पऱ्यो भनेर चाहिँ मैले विचार गरेको थिएँ पनि। त्यसपछि फेरि अहिले काठमाडौँ व्यवसायिक भयो, हरेक भयो, दुःख सुख भयो भने काठमाडौँ बस्नुपर्छ भने काठमाडौँ गाउँबाट हिँडिसकेपछि अब झोला फेरि झोला बोकेर हिँड्ने मान्छे फेरि झोला बोकेर फर्किनु त मिलेन। त्यही भएर काठमाडौंमा केही गरेर चाहिँ गाउँ फर्किन्छु, आमा बुबालाई देखाउँछु, गरेर आमा बुबालाई खुसी राख्छु भन्ने चाहिँ छ।
अहिले अब आमा बुवाहरूलाई त थाहा छ नि होइन, यस्तो व्यवसाय गरेर बस्नु भएको छ यस्तो भनेर, अहिले चाहिँ के उहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ त, अथवा आमा बुवाले के भन्नुहुन्छ त?
छोराले अब झार बेच्नुहुन्छ, मेरै जस्तो पेसा गर्नुभएको छ, अलिक डक्टर इन्जिनियर बने हुन्थ्यो भन्ने पहिले थियो, मैले जस्तै झारसारको बिरुवा बेच्ने रहेछ भन्नुहुन्छ।
ए
तर भित्रैबाट चाहिँ उहाँले के गर्नुभयो, जे गर्नुभयो सही गर्नुभयो, संसारले चिनेको छ मेरो छोराले, आफैले पढेको स्कुलमा पनि डोनेसन गर्दो रहेछ, म पढेको स्कुलमा पनि मैले अलिअलि डोनेसन गर्छु कि बिरुवाहरू, यसैपालि पनि म गर्दैछु।
ए ओके।
अनि मेरो छोराले जस राम्रै गर्नु हुँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ भन्नुहुन्छ। त्यतिखेर चाहिँ यो अर्काको काम गर्ने, झार केलाउने, झार गोड्ने, अर्काको माली काम गर्ने भन्ने मलाई कराउनुहुन्थ्यो बाबाले। तर अहिले चाहिँ कराउनुहुन्न, अहिले चाहिँ एकदम हामीलाई एकदम माया गर्नुहुन्छ। बोट बिरुवाप्रति हामीले त गाउँमा आल्चाको बोट रोपेछ, किबीको बोट रोपेछ हाम्रो गाउँमा।
हजुर।
मैले चाहिँ फेरि एउटा चाहिँ के भनेको छ भने मैले किबीको बोट भनेँ नि बहिनीलाई अघि, किबीको बोट चाहिँ नबेच्नै बाबा, कसै खाने छ भने कसैलाई यसो दिनु।
हो।
यो चाहिँ किन मैले नर्सरीको चाहिँ यो सुरुवात नै मेरो किबीबाट भएको, अनि त्यो चाहिँ मैले भन्छु बुवाहरूलाई, त्यो चाहिँ बेच्दैनौँ हामी।
ए ओके।
अब हाम्रो नर्सरी तलतिर पनि छ, म तपाईँलाई तलतिर पनि देखाउँछु।
ए हुन्छ, हस्।
हुन्छ।
अहिले चाहिँ हाम्रो अनि लक्ष्मी नर्सरीमा चाहिँ तपाईँले के के सेवा दिनुहुन्छ नि यहाँभित्र, अनि त्यस पछाडि तपाईँले दुई तिनवटा ठाउँमा छ भनेर भन्नुभएको थियो नि, हाम्रो नर्सरी चाहिँ कति ठाउँमा चाहिँ छ त, कहाँ कहाँ छ?
अहिले चाहिँ हाम्रो माथि गोठाटारको चाहिँ लगभग बिक्री भइसकेको छ।
ए ओके।
अहिले चाहिँ हाम्रो चलिरहेको चाहिँ अहिले दुई ठाउँमा चाहिँ तपाईँले किन्न पनि सक्नुहुन्छ। यदि कसैको सामान बेच्नु छ भने हामी लिन्छौँ पनि फेरि हामी। अब सामानहरू, नर्सरीको सामानहरू अब तपाईँ घरमा गएर यसरी मजाले हुर्काएर ठुल्ठुलो बनाएर चाहिँ भाइ मलाई दाइ यसरी बेचिदिनु भन्यो भने हामी त्यो पनि बेचिदिन्छौँ।
ए नर्सरीकै सामानहरू? ए ओ अँ
अनि हामी चाहिँ मेरो चाहिँ नर्सरीले गर्ने काम भयो।
ए
म चाहिँ ठुल्ठुलो अफिसहरू, सरकारी अफिसहरू, नगरपालिका रुखहरू कटिङ गर्ने अनि रोप्नै पर्ने, अनि यसरी महानगरपालिका हाम्रो लगभग 50,000देखि 1 लाख मेरो रोप्नुपर्ने छ बिरुवाहरू सडकको छेउमा।
अँ ओ
अनि त्यो सरसफाइहरू त्यो जुन चाहिँ तपाईँको रोड छेउको कटिङ गर्नुपर्ने हुन्छ रोपिसकेपछि तिनीहरू। अनि स्कुलमा चाहिँ हामी कन्ट्र्याक्ट गरेर काम गर्छौँ।
ए ओके।
जस्तै तपाईँले वार्षिक कन्ट्र्याक्ट गर्छौँ हामी स्कुलहरू। मेरो 25-30वटा स्कुलहरू छ, अहिले पनि काम गरेका छौँ, ठुल्ठुलो स्कुलहरू।
त्यो स्कुलहरूको चाहिँ के गर्ने, बगैँचा बनाइदिने कि केही फुल रोपिदिन जाने कि के हो त?
होइन, हामी बगैँचा पनि हामी बनाइदिन्छौँ।
अँ
सँगसँगै हामी त्यो चाहिँ गएर दिनदिनै गएर त्यसले गोडमेल गर्नुपर्ने, औषधि हाल्नुपर्ने, पानी हाल्नुपर्ने, अनि एक ठाउँबाट अर्को ठाउँ सार्ने, सिजनल फ्लावरहरू चेन्ज गर्ने, सदाबार हरियाली बनाउने हो हाम्रो काम चाहिँ।
ए ए
अनि तपाईँको सरकारी गैर सरकारी सबै गर्छौँ म चाहिँ।
ए त्यो तपाईँले भन्नुभयो नि बोट बिरुवा काट्ने छाट्ने भनेर, त्यो रोडको साइड साइडमा रोप्ने बिरुवाहरू पनि त्यो पनि गर्नुहुन्छ भनेर भन्नुभयो होइन? अनि त्यो चाहिँ कसरी तपाईँहरूले पुरै हुर्काउन्जेलसम्म नि तपाईँहरूले हेर्नुपर्छ कि त्यो चाहिँ कसरी हुन्छ?
यस्तो हुन्छ, अब कुनै हामी कम्पनीसँग अब एनसेलसँगै कन्ट्र्याक्ट गऱ्यो भने हामीलाई 5 वर्षको हुन्छ।
ए ए
अब विद्युत प्राधिकरणको छ भने हामी 5 वर्ष हुन्छ, त्यसले कटिङ गर्ने, मल हाल्ने, यदि मरे पनि हामीले रोपिदिनु पर्ने हुन्छ। अब कुनै ठाउँमा फेरि के हुन्छ भने कुनै पनि टोल सुधार समितिले चाहिँ आफ्नो घर अगाडिको, आफ्नो रोड अगाडिको चाहिँ काट्नुपर्ने नियम उनीहरूको हुन्छ, उहाँहरूको हुन्छ।
ए ओके ओके।
उहाँहरूले चाहिँ मलाई कन्ट्र्याक्ट दिनुहुन्छ, यसरी मलाई काटिदिनु, यति वर्षको लागि चाहिँ तपाईँले हेरिदिनु भनेर चाहिँ हामीलाई कन्ट्र्याक्ट लिनुहुन्छ हामीलाई।
अनि तपाईँको नाफा चाहिँ कति हुन्छ त्यसमा? तपाईँले सुरुमा लगानी गर्दा कति गर्नुभएको थियो र अहिले चाहिँ तपाईँको नाफा ओभरअल हेर्दाखेरि चाहिँ नाफा चाहिँ कतिको छ त?
नाफा अब हाम्रो अहिले राम्रै छ। अब मैले सुरुवात अब यो पुरै कम्पनीको भन्नुपर्दाखेरि चाहिँ कम्पनीको सोध्नु भयो नि हजुरले होइन? कम्पनीको चाहिँ नर्सरीमा अब मेरो पहिलाको जब त्यही भने तपाईँले 1,50,000देखि लगभग 1 करोड 20 लाखसम्म मेरो लगभग खर्च भएको थियो, टोटल खर्च जुन नर्सरी सुरुमा मैले राख्दाखेरि।
नर्सरी कसरी सुरु गर्नुभयो भन्नु? अँ अँ अँ
अहिले चाहिँ लगभग राम्रै छ। अब कम्पनी अब राम्रै भइरहेछ मेरो। अब दुई ठाउँको, अहिले 3 ठाउँ भन्दा अब दुई ठाउँ छ, दुई ठाउँको हिसाब गर्दाखेरि लगभग 2 करोड लगभग छ अहिले मेरो नर्सरी।
ए
नाफै छ भनौँ मेरो कम्पनी हो।
महिनामा चाहिँ जे होस् अब यो नर्सरीहरू गरेर तपाईँले उता उमार्ने पनि छुट्टै छ भनेर भन्नुभयो है, बोट बिरुवा उमार्ने, त्योबाट गरेर अनि अहिले यो के अरे यो तपाईँले बोट बिरुवा बेच्नुभयो, त्यही माथि यहाँ गमलाहरू पनि मैले देखिरहेको छु क्या, गमला र प्लान्ट पनि छ नि त, त्यो तपाईँ बेच्दाखेरि चाहिँ महिनामा चाहिँ कतिको चाहिँ आम्दानी हुन्छ त?
हजुर हजुर हजुर। एउटाबाट सबै पर्फेक्ट, सबै अब सरकारसम्म चाहिँ फेरि सबै कुरो खुलाउनु त हुँदैन।
लगभग होइन, लगभग हिसाब गर्दाखेरि।
अब यस्तो हुन्छ तपाईँको लगभग मेरो अनुमानित महिनामा लगभग 10देखि 15 लाख जति एउटा फाडामा चाहिँ फाइदा हुन्छ एक ठाउँबाट।
राम्रो हो नि, हो नि।
नर्मली यो नर्सरीको मात्र है, मेरो त छुट्टै छ अब बाहिर अफिसको त।
अँ
नर्सरीको चाहिँ 10देखि 15 लाख रुपियाँ चाहिँ फाइदा छ मेरो एउटा ठाउँबाट।
ए राम्रो आम्दानी हुँदो रहेछ नि त त्यसो भए त।
आम्दानी चाहिँ छ, तर मेहनत त कसैले पनि देख्नु भएको छैन बहिनी। हजुर चाहिँ अलिक एकछिन हुनुहुन्छ मलाई, नत्र हामी चाहिँ नन स्टप काम गर्छौँ।
ए हो नि। अँ
झार गोड्ने बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ मेरो फुल टाइम झार गोड्ने, मल हाल्ने, पानी हाल्ने, पानी कुनलाई कम हाल्नु पर्ने, कुनैलाई बढी हाल्नुपर्ने, अनि सबैले मिलाएर हाल्नुपर्ने हुन्छ।
अँ
अब कामदारलाई नि राख्नु पऱ्यो अलिअलि, अनि अब बच्चाहरू पनि पाल्नु पऱ्यो, आफू पनि खानु पऱ्यो, आफ्नो पनि तलब राख्नु पऱ्यो।
अँ अँ
सबै अहिले हेर्नु पर्दाखेरि चाहिँ जस राम्रो छ। अब धेरै अरू काम गर्नुभन्दा धेरै फाइदा छ यसमा चाहिँ।
ए तपाईँले के अरे कामदारहरूको कुरा गर्नुभयो, अहिले चाहिँ तपाईँले कतिजनालाई चाहिँ रोजगारी दिइरहनु भएको छ त? यहाँ कतिजना काम गर्दै हुनुहुन्छ?
अब काम गर्ने नर्सरीमा अहिले मेरो यहाँ मात्रै अहिले 6 जना 7 जना छ।
अँ
अब बाहिर अब अफिसहरू यताउताबाट 16-17 जना चाहिँ जस्तो रोजगार दिन सकेको छु मैले।
ए ओके, राम्रो नि।
अब आफूले त पढ्न पाएन, अब पढेकोहरूलाई पनि दिएको छु, पढ्ने साथीहरूलाई पनि, अब आफूसँगै पढ्ने साथीहरूलाई पनि रोजगार दिएको छु भनौँ न।
परिवारमा चाहिँ तपाईँको अहिले को को हुनुहुन्छ नि?
मेरो परिवारमा मेरो श्रीमती, मेरो एउटा छोरा, एउटा छोरी, अनि बा, आमा, दाई, भाउजू।
भनेपछि आफ्नो व्यवसायले मजाले जीविकोपार्जन गरेर नाफा कमाउन पनि टन्नै पुग्छ।
मजाले अब जस परिवार धान्नलाई चाहिँ एकदम नर्मल सानो पसल राख्दा पनि जस नर्सरी व्यवसाय गर्ने मान्छेले चाहिँ मजाले परिवार धान्नलाई सजिलो छ एकदम।
ए ओके।
अब एउटै बिरुवाको मानौँ तपाईँको आफूले उमाऱ्यो भने 200-400 2-4 हजार आउँछ एउटै बिरुवाको होइन। त्यो चाहिँ मेहनत चाहियो, त्यसलाई लगनशील चाहियो, त्यसलाई अब धैर्य पनि गर्न सक्नुपर्छ। अब यो बोर्ड हेर्नु त अब कति वर्ष पुरानो बोर्ड होइन, अब यसको त लगभग 50,000 लगभग पर्छ।
एउटा मात्रै बोटकै 50,000?
नर्मली यो त सस्तो बोट हो, अब 2 लाखसम्म पर्ने बोट छ मसँग।
ओ my God. ए ओके।
अब 20 रुपियाँदेखि 2 लाखसम्मको बोट छ मसँग एक बोटको।
ए त्यही मैले तपाईँलाई सोध्न लागेको थिएँ कि यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु। अनि मैले त्यही तपाईँलाई सोध्न लागेको थिएँ कि सबैभन्दा सस्तो कति छ र सबैभन्दा महँगो भनेर। अनि
20 रुपियाँदेखि मसँग 2 लाखको सम्मको बोट छ अहिले, एउटै बोटको, एउटा बोटको 20 रुपियाँ पाउँछ भने 2 लाखसम्मको छ।
ओ my God.
त्यसमा चाहिँ फल फल्ने फलको बिरुवा हो।
अँ अँ
तपाईँको 2 लाख दिँदा पनि मैले खासै त्यसरी मूल्याङ्कन राखेको चाहिँ होइन। एकजना साथीले मलाई 2 लाखसम्म दिँदा पनि मैले नदिएको कारणले चाहिँ 2 लाख त्यसको रेट पुग्न गएको है। फेरि मान्छेले 2 लाखको फल भनेर मान्छेले नराम्रो सोच्नुहुन्छ होइन, त्यही भएर
ए ओके, होइन होइन। अँ मेहनत पनि त लाग्छ फेरि एउटा बिरुवालाई उमारेर उ गर्नको लागि त्यसको।
मेहनत त त्यो आफ्नो छोराछोरीले जति माया गर्छ बिरुवालाई पनि त्यति नै माया जान्छ। तर माया बिरुवालाई गरेको चाहिँ मलाई मात्रै होइन, जति नेपालीहरू जति विश्वभरिको जनसङ्ख्यालाई पनि फाइदा छ क्या। कसरी भन्दा नि यो बिरुवा छैन भने हामी मानिस र जीवनसँग जोडेको हुन्छ क्या, मानिसको जीवनसँग र बिरुवाको सबै जोडेको हुन्छ। अनि सबैले यो चाहिँ फाइदा छ। अब कतिले विरोध पनि गर्छन्, म यहाँ आयो भनेर चाहिँ कति चाहिँ यहाँको वडावासीहरूले पनि मलाई होइन किन राखेको भनेर मलाई विरोध दर्ताधरी गर्न मान्नु भएन। तर यो ठाउँलाई पनि धेरै राम्रो आकर्षण दिने चिज हो नि त भने, यो अक्सिजन दिने, यसको भित्र महत्त्व चाहिँ अब हजुरले होइन गुगलमा बिरुवाको सम्बन्धी मलाई दिनुहोस् भने अहिले मजाले दिनुहुन्छ होइन। तर मान्छेले चाहिँ एकदम नेगेटिभ सोच्नुहुन्छ क्या। मलाई भक्तपुरमा कृषि जन्ने जग्गै छैन भन्ने नै हाम्रो जग्गाको जनप्रतिनिधिहरू हुनुहुन्छ क्या, त्यो सबै नै गाह्रो छ।
अहिले नि तपाईँको यहाँनिर मलहरू पनि राख्नु भएको रहेछ नि त। मलहरू यो चाहिँ तपाईँले राम्रो माटो चाहिन्छ फेरि एउटा बिरुवालाई उमार्न के अरे उमारेर फेरि त्यसलाई बढाउनको लागि होइन, राम्रो माटो मल, त्यस पछाडि बिरुवाहरू चाहिँ तपाईँले जुन यो कच्चा पदार्थ भन्छ के भन्छ सामग्री हुन्छ नि, सामानहरू चाहिँ तपाईँले कहाँबाट जुटाउनुहुन्छ, व्यवस्थापन कसरी गर्नुहुन्छ त?
यस्तो व्यवस्था यस्तो हुन्छ तपाईँको मलहरू चाहिँ अब बिरुवाले कुन मल खान्छ, फलफुलले माटो कुन खान्छ भन्ने कुरा पहिला जरुरी बुझ्न हामीलाई छ।
हजुर हजुर।
अब कुनैले क्याल्सियम चाहिँदैन, कुनैले फस्फोरस चाहिन्छ होइन, कुनैलाई अब आइरन चाहिन्छ। अब सबै बिरुवालाई हामीले बुझेर आफूले नै बनाउँछौँ। हामी चाहिँ अब यो हड्डीको धुलोहरू हामी हड्डीको हामी यसको कच्चा पदार्थ ल्याउँछौँ अनि त्यसको मात्रा मिलाएर हामी फलफुलले हाल्छौँ। नर्सरीमा चाहिँ मजाले फलिरहेको हुन्छ, मेरो घरमा चाहिँ फल्दैन हुन्छ। अब त्यसले अब कुनैले नाइट्रोजन खोज्छ, कुनैले क्याल्सियम खोज्छ, कुनैले अब आफ्नो विशेषता कुनैले कार्बन खोज्छ होइन, आफ्नो खालको मलहरू चाहिरहेको हुन्छ क्या। माटो पनि तपाईँको माटो र हावापानी सबै मिल्नुपर्छ। फेरि अहिले नेपालमा नबुझेको कुरा चाहिँ माटो परीक्षण गरेर बिरुवा रोप्नुपर्छ भनेर भन्नुभयो क्या। त्यो कुरामा चाहिँ हामी साइन्ससँग चाहिँ हामी विरोध गर्छौँ। के त्यसको कारण चाहिँ किनभने अब तपाईँको मानव माटो राम्रो छ, त्यो ठाउँको हावापानी चाहिँ कस्तो छ भन्ने कुरा बुझ्नु पर्यो नि त।
त्यस्तो चाहिँ किन नि?
अहिले चेरी चाहिँ लगभग मेरो चेरी बोर्ड छ अहिले एकदम भाइरल प्लान्ट होइन।
ए अँ
चेरीको बोर्ड चाहिँ अब माटो मानव उदाहरण तपाईँको माटो चाहिँ पास भयो होइन, माटो चाहिँ पास भयो। अब चेरीको चाहिँ तराईमा रोप्यो भने तराईको माटोमा चाहिँ पास भयो भने तराईमा रोपेर फल्दैन नि त।
हो नि हो।
त्यो चेरीलाई त 1200देखि 3000सम्मको फिटको हावापानी भएको ठाउँमा रोप्नु पऱ्यो। अनि माटो मात्रै होइन कि हावापानी त्यहाँको सबै कुरा चेक गरेर मात्रै हामीले रोप्नुपर्छ बिरुवा रोप्दाखेरि। अनि बिरुवाको चाहिँ अब चोराहरू हामीले चिन्नु सक्नु पऱ्यो, अनि बिरुवाको कुराहरू बुझ्नु सक्नु पऱ्यो। अनि बिरुवालाई चाहिँ अब तपाईँले कसरी राख्ने भन्ने कुरा हुनुहुन्छ कि अब बिरुवाले अब हामीले ग्राफ्टेड गरेको बिरुवाहरूले कसरी राख्ने, अब त्यो बुझ्नलाई चाहिँ हामी लक्ष्मी नर्सरी आउनुभयो भने हरेक युवालाई बिरुवा लानुहुन्छ भने धेरै छुट दिन्छु म युवा साथीहरूलाई है। अनि उहाँहरूले व्यवसाय गर्नुहुन्छ भने बरु लगानी हामीले पनि गरिदिन्छौँ। मैले सकेको, मैले त पहिला मलाई काठमाडौँमा ब्याङ्कमा खाता खोल्न त दिँदैन थियो होइन, अब लोन त के देला र होइन, तर मैले भन्यो भने अहिले चाहिँ दिन्छ है, मैले भन्यो भने लोन पनि दिन्छ। त्यस्तो व्यवसाय गर्ने युवाहरूलाई चाहिँ म हौसलाको साथ त्यो युवाहरूलाई चाहिँ मजाले व्यवसाय गर्ने साथीहरू चाहिँ बिरुवा पनि छुट दिन्छौँ, त्यसमा लोन सोन यताउता खोज्नु पऱ्यो भने नि हामी छुट दिन्छौँ क्या।
ए ओके।
साथ सहयोग हाम्रोबाट छ विशेष गरी युवाहरूलाई
तपाईँले अनि भन्नुभयो म त पढ्दै नपढेको एसएलसी मात्रै भन्नुभयो, त्यो बेलामा एसएलसी भनेको 10 कक्षा होइन, 10 कक्षा मात्रै भन्नुभयो।
स्कुल लेभल।
अनि तपाईँले पढ्दै नपढिकन अब कति मान्छेहरू त यही बोट बिरुवाकै भनेर कृषिकै भनेर कति पिएचडीसम्म गर्छन् होइन, तपाईँले चाहिँ त्यो नै नगरिकन अहिले यस्तो राम्रो बोट बिरुवाहरू चाहिँ हरियो बनाएर तपाईँले योभन्दा बाहिर बगैँचाहरू पनि बनाउनु हुँदो रहेछ। तपाईँले चाहिँ तालिम लिनुभयो कि तपाईँले काम गर्दा गर्दै कसरी सिक्नुभयो यति धेरै ज्ञान चाहिँ?
हामीले चाहिँ यो काम प्र्याक्टिस, कामसँगै प्र्याक्टिस र दिमाग पनि चाहियो, त्यो भने इन्ट्रेस्ट हुनु पऱ्यो। मेन चाहिँ रुचि भयो चाहिँ कस्तो हुन्छ भने म बिरुवामा गर्छु, बिरुवालाई राम्रो बनाउँछु।
रुचि।
अब मसँगै एउटा भएको स्टाफले भाइले पनि म यो नर्सरीमा चाहिँ भोलि पर्सि नर्सरी नै खोल्छु, नर्सरी नै गर्छु भनेर उसले गरेको पहिले सुरुको दिन गरेको दिनदेखि नै म चिन्छु क्या उसले। उसले बिरुवाप्रति माया छ कि छैन, अनि बिरुवालाई कसरी हुर्काउँदो रहेछ, अनि एउटा बिरुवा लाताले छोयो भने ढल्यो भने त्यसले उठाउँदो नउठाउँदो रहेछ होइन। त्यो चाहिँ हामी सानैबाट थाहा हुन्छ। अब पढेर त हुन्छ, नभए भने पढाइ त चाहिन्छ नै। अहिले विभिन्न क्लासहरू पनि हुन्छन् हाम्रो, अहिले सिटीभिटोबाट पनि हुन्छन् होइन। तर पढ्नु पनि पऱ्यो र नेपालमा चाहिँ फेरि प्र्याक्टिस छैन क्या। अब यहाँ अहिले मसँग काम गर्ने स्टाफले चाहिँ ल म 6 घन्टा यहाँ गर्छु, 2 घन्टा चाहिँ म पढ्छु भन्यो भने चाहिँ त्यस्तो खालको चाहिँ क्लास भयो भने यो जति जति बिरुवा आउँछ नि, धेरै 90% लगभग बिरुवा त विदेशबाट आउँछ क्या। हिजो बुवाले माटोको गमला बनायो, अब हामीले माटोको गमला बनाउने होइन कि सेरामिक कसरी बनाउने भनेर चाहिँ सोच्नलाई प्र्याक्टिस पनि चाहियो र पढाइ पनि चाहियो क्या। पढाइको आवश्यकता छ।
ओके,
तर नेपालमा चाहिँ के पढ्यो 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 अनि लास्टमा विदेश जानुहुन्छ, अनि विदेश जानुपछि नेपालमा चाहिँ हामी फेरि विदेशैबाट त्यही पढेको दिमाग लागेको सामानै किनेर यहाँ ल्याउनु पर्ने हुन्छ क्या। त्यो कुरोमा चाहिँ मलाई दुःख लाग्छ क्या।
हो नि हो।
अब हामी चाहिँ मिहिनेत गर्छौँ, आफ्नो ठाउँमा छ, तर पढाइ चाहिँ चाहियो क्या।
बिचमा बिचमा हिँड्न। अहिले तपाईँले यो गमलाहरू पनि राख्नु भएको छ नि, तपाईँले चाहिँ यसको चाहिँ कतिदेखि कतिसम्मको छ, अनि तपाईँले यो गमलाहरू चाहिँ यो राम्रो राम्रो गमलाहरू कहाँबाट ल्याउनुहुन्छ त?
यो चाहिँ हाम्रो चाइनाबाट अनि इन्डियाबाट गमलाको चाहिँ बिउहरू हाम्रो थाइल्यान्ड, अनि सानसानो बिरुवाहरू अलिकति सो प्लान्टहरू तपाईँले देखाउँछु म, त्यो चाहिँ चाइनाबाट आउँछ।
अँ अँ
त्यही म अघि दुःखको कुरा के भने पढ्ने उनीहरूको चाहिँ के रहेछ, मैले चाइनिजलाई सोधेको, नेपाली ट्रान्सलेट गरेर सोधेको चाहिँ तपाईँहरूले त यस्तो राम्रो बनाउनुहुन्छ, के गर्नुहुन्छ भनेर मैले सोधेको। हाम्रो त पढाइसँगै पनि यो काम पनि सँगसँगै पढाइ पनि सँगसँगै दौडाउँछौँ भन्नुभयो क्या। हो, अब यो हाम्रो 1 महिनामा हुने बिरुवा उनीहरूकोमा 3 दिनमा तयार गर्छौँ कि।
ओके।
हाम्रो 3 महिनामा हुने बिरुवा हाम्रोमा 3 महिनामा हुने बिरुवा उसको 3 दिनमा तयार हुन्छ क्या। 3 महिनामा हुने चाहिँ 3 दिनमा तयार हुन्छ, किनकि उनीहरूसँग प्रविधि छ, पढेर अब यसलाई कति चाहिन्छ, ह्युमिडिटी कति चाहिन्छ, यसलाई घाम कति चाहिन्छ, पानी कति चाहिन्छ होइन, सबै चिज उनीहरू मिला हुन्छ। हाम्रो चाहिँ अब मैले पढाएको छैन, म त जहाँ हुन्छ त्यहाँ लगेर राख्ने हो कि, अब यो फेरि यहाँ भए पनि यहीँ लगेर राख्ने हो। त्यो भएको कारण चाहिँ अबको पढेको युवाहरूले, म जस्तै युवाहरू पढेको छ नि, त्यो साथीहरूले चाहिँ अब नेपालमै बसेर केही गर्नु छ भने मसँग छ आइडिया, लगानी छ मसँग। फेरि अब फेरि साथीहरूले अन्यथा नसुन्नुहोस्, योसँग पैसा भने ढाक नलागौँ होला, लगानी मसँग छ, पढेको साथीहरू मसँग मिलेर काम गर्न चाहनुहुन्छ भने म दौडाउँछु यो बाटोमा। मैले 14 वर्षमा मैले अलिअलि कमाएँ भने, मैले त नपढेको मान्छेले यति कमायो भने तपाईँहरूले त विदेश जानु पर्दैन, विदेशको मान्छे काम गर्न यहाँ बोलाउन सक्नुहुन्छ क्या। यो क्षेत्रले चाहिँ हामीले घृणा गर्नु हुँदैन कि यो क्षेत्रले चाहिँ अब कसरी अगाडि बढाउने भन्ने चाहिँ सरकार पनि लाग्नुपर्छ, सरकार सँगसँगै युवा साथीहरू पनि जोस जागरुक लाग्नुपर्छ।
तपाईँले ठ्याक्कै यो नर्सरीकै काम गर्न थालेको चाहिँ कति वर्ष भयो त?
ठ्याक्कै 14 वर्ष चाहिँ लगभग भयो मेरो अनुमानी।
अँ
त्योभन्दा अगाडि पनि मलाई इन्ट्रेस्ट थियो, तर यस्तो नर्सरी हुन्छ, नर्सरीमा यस्तो बिरुवा बेच्छ भन्ने मलाई थाहा थिएन। तर बिरुवा सम्बन्धी चाहिँ मेरो प्रेम योभन्दा 14 वर्षभन्दा अगाडि नै, 15-16 वर्ष अगाडि नै मलाई थियो क्या। मैले किबी वर्ष रोपेको, किबीको रोपेको लगभग 16-17 वर्ष भयो, कति भयो खै, त्यस्तै 14-15 वर्ष कति भयो। र बिरुवा चाहिँ यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। तर मलाई एउटा धादिङको रेन्जर हुनुहुन्थ्यो हाम्रो वन विभागको, बिरुवा भन्ने चिज चाहिँ रोप्नुपर्छ है, यो चाहिँ अक्सिजन दिन्छ भने मैले पत्याएको थिएन क्या। तर मैले त्यो विषयमा नपत्याउने कुरालाई नै, त्यो कुरालाई नै मैले निरन्तरता दिँदा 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 आजको दिनमा बिरुवा भन्ने चिज चाहिँ एकदम गहिरेर बुझ्नु छ क्या। यो चाहिँ हाम्रो पृथ्वीसँगको कुरा जोडेको हुन्छ क्या, मानिसको जीवनसँग जोडेको कुराहरू हुन्छ। त्यही भएर यो हरेक बिरुवालाई माया गर्ने, रोप्ने, पानी हाल्ने, ठुलो हुर्काउने, अनि यसले हामीलाई साथ दिन्छ क्या।
हो नि। अनि अहिले त अब कस्तो हुन्छ भने यो बिरुवादेखि लिएर फलफुलदेखि लिएर हरेक कुरालाई चाहिँ देख्दाखेरि अब हलक्कै बढोस् अथवा केही होस् भनेर खेतीदेखि लिएर हरेक कृषिमा चाहिँ विषादी हाल्ने, रासायनिक मल हाल्ने त्यस्तो गर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो नर्सरीको बोट बिरुवाहरूलाई चाहिँ केही असर पार्छ कि पार्दैन, अथवा तपाईँले आफूले के फिल गर्नुभएको छ यो कुरा चाहिँ?
त्यो मलाई फिल छ। मेरो योभन्दा म 14 वर्ष अगाडि चाहिँ मेरो गाउँमा युरिया मल सुन्नुभएको छ हजुरले?
अँ, सेतो हुन्छ।
युरिया मल, हो, युरिया मल हाल्ने थिएन।
अँ अँ,
को कोले कहाँ कहाँबाट के कुरा सुनेर युरिया मल युज गर्न थाल्नुभएछ। थालेपछि त्यसलाई दोस्रोचोटि त्यो युरिया मल युज गरेन भने त्यो मकै नै हुँदैन,
उर्वर शक्ति चाहिँ माटोको चाहिँ कम हुन्छ अथवा घट्छ भनेर भन्नुहुन्छ।
कम हुन्छ, घट्छ, पुरै घट्छ। यदि अब हाम्रो नर्सरीमा चाहिँ त्यस्तो मलहरू चाहिँ हामीले कुनै पनि नर्सरीले प्रयोग गर्दैन, एका दुईले गर्नुहुन्छ होला, त्यो अब नबुझेर गर्नुहुन्छ, तर बुझ्ने नर्सरीहरूले त्यस्तो मलहरू कुनै पनि युज गर्नुहुन्न।
ए ओके।
हड्डीको कम्पोस्ट मल, अर्ग्यानिक मल अब कसैले पनि युज नगर्नु।
उहुँ,
यो चाहिँ किनभने यो पृथ्वीको जुन माटो छ नि, माटोले चाहिँ अक्सर गर्छ।
उम्,
तपाईँको मानौ ओखलढुङ्गा अहिले सोलोतिर तपाईँ जानुहुन्छ भने मल, युरिया मल नहालेरै मजाले मकै फल्छ। तर हाम्रो नर्सरीको बोर्ड पनि त्यस्तै हो, यहाँभित्र कुनै पनि नराम्रो मलहरू भनेको युजै गर्दैन।
उहुँ,
तपाईँको एकदम कम्पोस्ट मल, कुखुराको मल बरु नर्मली गाईको मल युज गर्छौँ हामी, तर त्यसलाई चाहिँ मल मात्रै हालेर बिरुवा सप्रिने होइन, मल मात्रै हालेर चाहिँ बिरुवा राम्रो हुने होइन, त्यसलाई घाम पानी हावा सबै चिजहरू हामीले मिलाएर हाल्न सक्नुभयो भने चाहिँ मजाले फल दिन्छ। त्यस विषयमा अहिले गुगलले पनि दिन्छ सबै चिज, यो मल हाल्दा राम्रो हुन्छ, यो मल नहाल्दा राम्रो हुँदैन, सबैले दिन्छ। अनि अघि मैले भने नि तरकारी बङ्गलादेशबाट आउँछ, स्याउ चाइनाबाट आउँछ, यो फलफुल जम्मै विदेशबाट आउने, टमाटर विदेशबाट आउने। अनि हामी चाहिँ काम छैन भनेर एउटा दाइले भन्थ्यो क्या मलाई, बाउ चाहिँ छोरा, बाउ चाहिँ कामदार खोजेर हिँड्छ अरे, छोरा चाहिँ काम खोज्दै हिँड्छ अरे भने जस्तो हो क्या। कस्तो भने अब हाम्रो देशमै अहिले तपाईँ म सानो हजुरले दिन्छु होइन, तपाईँ सानो तपाईँको 2-3 रोपनी जग्गा छ भने गाउँमा, त्यसमा तपाईँ एउटा एभोकाडो मात्रै खेती गर्नु न, विदेशबाट किन ल्याउनु त नर्मल्ली क्या। यस्तो कुराहरू त मसँग त 500 भेराइटी छ नेपालमा, लाखपति करोडपति बन्ने त मसँग 500 भेराइटीको कुराहरू छ मसँग, फलफुल छ क्या। एउटा थरी रोपेर त टिम्बुरमा त न 25वटा देशमा टिम्बुर मगाएको छ हामीलाई, जान्छ। अनि टिम्बुरै नरोप्ने अनि हामी बेरोजगारी भने विदेश जाने अनि आउने होइन नि त। हाम्रो देशमै जे फलफुल लायो जे लायो नि हुन्छ। नेपाल भनेको चाहिँ यस्तो चिज हो कि जे फले नि हुन्छ। बुद्ध चित्त जस्तो त कडो आउँछ, अब त्यतातिर चाहिँ कुरा नजाउँ होइन, हामीसँग बुद्ध चित्त पनि छ, हामीसँग कडो आउँछ। यो चाहिँ क्षणिक केही दिनले ट्रेनिङ हो, यो चाहिँ ट्रेन हो होइन। तर फलफुलको कुरा भने त 50मा नजाला, 25मा त जान्छ नि, विदेशबाट त रोक्न सक्छ नि। सयपत्री फुल लाउनुहोस् तपाईँ, बालेन सरकारले रोक्छ अहिले, सरकार गतिलो हुनुहुन्छ अहिले, मलाई मन परेको सरकार बालेन शाह चाहिँ एकदम मलाई मनपर्ने फ्यान हुनुहुन्छ होइन। अहिले फुल रोप्नु नि तपाईँ, सयपत्री फुल लोकल मजाले 2 रोपनी लाउनुहोस् त, तपाईँले यसै पालि 10 लाख। अनि विदेश जाने, विदेश जाने, म अर्काको जाइरहने, अर्काको जाइरहने, विदेश सकेसम्म नजानुहोस्, मसँग सल्लाह लिन आउनुहोस् साथीभाइ दाजुभाइ सबजना दिदीबहिनीहरू। म नेपालमा केही गरेर केही हुने आइडिया चाहिँ म दिन्छु कि जग्गा छैन भने जग्गा जमिनै म जोडिदिन्छु, खोजिदिन्छु। कति बाँझा जमिनहरू छन्, अहिले बाँदरले आतङ्क मचाएको छ, त्यो बाँदरको आतङ्कलाई पनि म रोक्न सक्छु, त्यसलाई नखाने फल पनि मसँग छ। त्यही भएको कारणले चाहिँ विदेशबाट फलफुल नल्याउँ, नेपालमै फलफुल रोपौँ भन्ने चाहिँ मेरो अभियान हो।
अहिले चाहिँ तपाईँको कस्तो छ भने घरदेखि लिएर अब अफिसहरू हुन्छ हरेक ठाउँतिर चाहिँ यो बोट बिरुवा राख्ने चाहिँ एउटा सोख जस्तो हुन्छ नि, अब एउटा सो अफको लागि अथवा राम्रो लुक्सको लागि मात्र क्या त्यो राख्ने पनि एउटा चलन बढाएको छ नि त। यो कुरा तपाईँले पोजिटिभली लिनुहुन्छ कि अथवा तपाईँको अब कतिजना यहाँनिर बोट बिरुवा लिन पनि आउनुहुन्छ होइन, उहाँहरू चाहिँ अब के भनेर उहाँहरू के को लागि स्पेसली चाहिँ अहिले बोट बिरुवा लाने ट्रेन्ड बढेको छ त?
यस्तो छ, नगरपालिकाले राम्रो नियम राख्नु भएको छ, एक घर बराबर 3वटा बिरुवा नर्मली रोप्नै पर्ने। त्यो भएपछि चाहिँ हजुर के हुन्छ भने बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ एउटा सिकाउने बाटो हो, त्यो चाहिँ एउटा पाठ हो।
हो।
त्यही भएर नगरपालिकादेखि लिएर सबैले अहिले बोट बिरुवा भनेको हरेक ठाउँमा तपाईँले धनी होस् या गरिब होस्, साधारण मान्छे होस्, त्यो बोटलाई माया गर्नुपर्छ भन्ने चाहिँ सबैमा छ। अनि मलाई यति हौसला दिनुहुन्छ, मलाई चाहिँ केही पनि, मलाई त केही छ जस्तो लाग्दैन। म जस्तो एउटा अनपढ मान्छे नि दाइ नमस्कार भनेर इन्जिनियर साहबहरू डाक्टर साहबहरू आउनुहुन्छ, किन मलाई नमस्कार गर्नु, म जस्तो मान्छे। भाइ प्रकृति जोगाउनु भएको छ तपाईँले, यो प्रकृतिले खेल्नु भएको छ तपाईँले, हामीले सम्मान गर्नुपर्छ भने मलाई एकदम हौसला बढ्छ कि ओहो अझ म केही गर्छु, यो बिरुवाहरूलाई अझ म केही बनाउँछु भन्ने चाहिँ मलाई छ क्या। अझै पनि अझै मलाई अब यो बिरुवाहरू देशैभरि हरियाली बनाउने, काठमाडौँ महानगरपालिकाले हरियाली बनाउने, अनि म स्कुलहरूलाई हरियाली बनाउने, म पढेको स्कुलहरूलाई पनि हरियाली बनाउने, भाइ बहिनी पढ्ने स्कुलहरूलाई पनि हरियाली बनाउने। मेरो टिकटक एकाउन्टमा तपाईँले हेर्नुभयो भने मैले स्कुलको विद्यार्थीहरूलाई डोनेसन गरिदिन्छु, बोलाइ बोलाइ समाति समाति बोलाएर डोनेसन गरिदिन्छु।
बोट बिरुवा?
अँ ल लानुहोस् ल फ्रीमै, किनभने मलाई आँट आउँछ, हौसला आउँछ, उनीहरूले सिकोस्, भोलिको दिनको युवाहरूले फुल रोप्ने सिकोस्, बिरुवा रोप्ने सिकोस् भन्ने चाहिँ मलाई लाग्छ।
अहिले नि यो बोट बिरुवामा चाहिँ फेरि रोगहरू देखिने त्यस्तो खालको केही समस्या छैन? के के चुनौती हुन्छ नर्सरी भयो भने चाहिँ?
यस्तो छ तपाईँको अहिले चाहिँ कस्तो चुनौती छ भने रोगहरू त लाग्छ, तर रोगलाई फेरि पहिला जस्तो औषधिहरूले छुँदैन अहिले रोगलाई। हामीले पहिला चिरौटा गाउँघरको त्यो जडीबुटी खाएर ठिक हुन्थ्यो भने अहिले सिटामलै खानुपर्छ र त्यहाँको डक्टरको औषधि खानैपर्छ। त्यस्तै बिरुवाहरूलाई पनि त्यस्तै छ। तर यो नर्मली फलफुलको बिरुवाहरूलाई कुनै पनि रोग लाग्दैन, कुनै पनि केही पनि छैन। मेरो नर्मली साधारण सल्लाहले पनि उहाँले मजाले लाखौँ कमाएर होइन, नेपालमै लाखौँ कमाएर नि मलाई गिफ्ट पठाउनुहुन्छ। मैले अब रोपेको आरुहरू पनि मलाई पठाउनुहुन्छ, मैले रोपेको एभोकाडो पनि मलाई पठाउनुहुन्छ। किनभने नर्मल तरिकाले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। पढेर मात्रै त्यो अध्ययन गरेर रोपेर मात्रै हुँदैन, जागर चाहियो, जोस चाहियो भित्रबाट, त्यसले माया चाहियो, अनि त्यो बिरुवालाई मोल चाहियो, अनि बजारको व्यवस्थापन गर्न सक्नु पऱ्यो, त्यति हो।
त्यही तपाईँले बजार व्यवस्थापनको कुरा भन्नुभयो, अहिले चाहिँ तपाईँले चाहिँ कसरी बजार व्यवस्थापन गर्नुहुन्छ? जस्तै बिक्री गर्ने कुरामा क्या, अब कतिजना ग्राहकहरू त यहाँ आउनुहुन्छ, बिरुवा लानुहुन्छ, त्यो बाहेक तपाईँले बजार व्यवस्थापन आफैले चाहिँ कसरी गरिरहनु भएको छ?
अब मैले चाहिँ कस्तो विचार गरिरहेको छु भने काठमाडौँमा जग्गा छैन, अलिक कम छ।
अँ,
अब हाम्रो जति यो भाटभटेनी र यो जुन चाहिँ हाम्रो
मार्टहरू ठुल्ठुलो।
माडहरू आउँछ नि, त्यस्तै गरी चाहिँ यो फुलहरूको चाहिँ माड होस्।
अँ, ओके।
महानगरपालिकाभित्र चाहिँ यो धेरै घुइँचो छ नि त अहिले।
अँ,
अनि अन्य ठाउँहरूमा काठमाडौँ काभ्रे जस्तो जिल्लामा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, रामेछाप जस्तो जिल्लामा चाहिँ उत्पादन होस् क्या खाली ठाउँमा।
अँ,
विदेशबाट किन ल्याउनु? सबै विदेशी बिरुवा जसले जति फुर्ती लाए पनि जुनसुकै नर्सरीमा तपाईँ लुकेर हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, 50 देखि 60% चाहिँ विदेशी बिरुवा आउँछ।
उहुँ,
सानो बिरुवा नि विदेशबाट झ्यापै रोकिदिनु न, नेपालमै भएको डलर बाहिर पनि जाँदैन।
उम्, उहुँ,
त्यो भएको कारणले चाहिँ हाम्रो नेपालमा काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा माडहरू, बिग माडहरू चाहिँ मैले राख्ने विचार छ मेरो। त्यो योजनामा साथ सपोर्ट कसैले म उहाँसँग त्यो चाहिँ आइडिया मसँग कम छ, उहाँसँग भएको आइडियाहरू मलाई सेयर गर्नुभयो भने चाहिँ अझ मैले अझ हौसला पाएर चाहिँ म त्यस्तो माडहरू राख्छु भन्ने चाहिँ विचार छ मेरो।
उहुँ, ओके।
अब मैले तत्कालै पनि राख्दैछु, अब त्यो चाहिँ राखेपछि मात्रै तपाईँहरूलाई म सुनाउँछु।
उहुँ,
त्यस्तै माड जस्तै मैले राख्न खोजेको छु अहिले। नेपालको चाहिँ अलि राम्रो ठाउँ सबैजना आउने नर्सरीको। अब पहिला पहिला अब प्लास्टिकले ट्याक्ट्याक्क बनाउँथ्यो भने अहिले मेरो हेर्नु होइन, मैले फलामले अलिकति सकेको थोरै जोगाड गरेर गरेको छु होइन। अझ योभन्दा नि राम्रो बनाउनलाई चाहिँ पढेको मान्छेहरूको, इन्जिनियरहरूको, अलिक ठुलो बडाहरूको चाहिँ अलिकति साथ सहयोग र यसरी गर्नुपर्छ दाइ, बजारलाई यसरी जानुपर्छ, डिजिटल मार्केटमा यसरी गर्नुपर्छ भन्ने सल्लाह पायो भने म लिन्छु। फेरि म अहिले भने म सबै जान्ने त छैन, म बिरुवाको सम्बन्धी जान्ने होला, तर त्यो सम्बन्धी म जान्ने होइन।
उहुँ।
उहाँले सल्लाह साथ दिनु मान्छे हुन्छ भने मलाई सल्लाह दिनुहोस्। म चाहिँ काठमाडौँमा माड राख्ने, विदेशको जस्तै बनाउने चाहिँ योजना छ मेरो।
तपाईँले अघि एकचोटि टिकटकको कुरा गर्नुभएको थियो क्या, टिकटक तपाईँले कतिको बनाउनुहुन्छ त?
हजुर,
अहिले त सबै फेरि टिकटकबाटै गर्ने ट्रेन्ड छ।
म त टिकटक म त गजबले बनाउँछु नि भाइ, टिकटक त एकदम बनाउँछु म। टिकटकमा फेरि मान्छेहरू पनि आउनुहुन्छ, मलाई माया गर्नुहुन्छ। लक्ष्मी नर्सरी हानेपछि टिकटकमा आउने मेरै हो।
अँ,
काठमाडौँमा लक्ष्मी नर्सरी दर्ता भएको मेरै पहिला, अनि धनगढीमा छ एउटा।
अँ,
अनि लक्ष्मी नर्सरी हान्ने बित्तिकै तपाईँको के छ भने टिकटकमा चाहिँ मेरोमा चाहिँ कस्तो मान्छे आउँछ भने सुनदेखि नुन भने जस्तै मेरोमा कहीँ नपाउने बिरुवा चाहिँ मेरोमा पाउँछ फेरि पनि।
ओके। कसरी हुर्काउनुहुन्छ तपाईँले त्यस्तो खालको बिरुवा?
पाखाम बेत, पाखाम बेत भन्ने सुन्नु भएन त, पेट दुख्ने खाने बित्तिकै निको हुन्छ होइन।
सुनेको छैन मैले त। अँ,
अङ्गेरी जिब्रो हामी बच्चामा बाख्रा चराउँदा खान्थ्यौँ, त्यो अङ्गेरी हुन्छ मसँग।
अँ,
मसँग जे होस् तपाईँले कहिल्यै नपाउने बिरुवाहरू तपाईँले पाउनु सक्नुहुन्छ मसँग चाहिँ।
ए ला।
मसँग चाहिँ तपाईँले मानौ कहीँ नभेट्दाखेरि नै यो नर्सरीमा पाउँछ कि भनेर आउनुहुन्छ, त्यस्तो खालको बिरुवा चाहिँ म चाहिँ कलेक्सन गर्छु। म चाहिँ भेराइटीहरू छुट्याउँछु, जस्तै अब आल्चाको छ भने आल्चाको 4-5 भेराइटी छुट्याउँछु म, त्यसको जात पहिचान गरेर मात्रै बेच्छु बिरुवा चाहिँ।
मान्छेले त कैँची लिएर हिँडेको छ, केही त गर्दैन नि त्यो, उसले काट्ने यताउता आफूलाई काट्यो भने होइन।
गर्दैन
के भन्दै थियो मैले ठ्याक्कै बिर्सेँ।
इष्ट भएको हाम्रो
अहिले यतिमा गरौँ, हिँड्दै अब चाहिँ हामी मुभिङ सर्ट लिउँ ल।
उसले नि बच्चाहरू नसमातेर।
अहिले यो यति गऱ्यो, ल हिँड्दै गरौँ ल। हामी अब घुम्दै चाहिँ यहाँनिर हाम्रो नर्सरीमा चाहिँ कतिवटा अथवा कुन कुनवटा बोट छ त्यो तपाईँले भनिदिनु ल। कस्तो कस्तो बोटहरू छ त, कुन कुन बोटहरू छ?
हामीसँग चाहिँ फलफुलको पनि छ। यो चाहिँ इन्डोर हो अहिले।
अँ, यो सबै इन्डोर प्लान्टहरू,
यो यहाँ भएको मेरो एउटा सेटमा चाहिँ मेरो इन्डोर छ भने एउटामा फुलै फुल छ, एउटामा फलफुलै फलफुल छ क्या।
पछाडि चाहिँ फलफुल।
अब फलफुलै फलफुल छ।
ए,
अनि यो चाहिँ इन्डोर प्लान्टहरू हेर्नु न, सबै विदेशबाट आउँछ पनि यो है, हेर्नु। अब
कतिवटा चाहिँ तपाईँहरूसँग तपाईँले याद गर्न सक्नुहुन्छ कतिवटा चाहिँ यहाँनिर कति थरीको चाहिँ जस्तै बोटहरू छ?
यस्तो हुन्छ बहिनी, अब कस्तो हुन्छ भने तपाईँको एउटा फिटल लिफ, यो मानव यो एउटा बिरुवा छ भने यसको चाहिँ लगभग तपाईँको 300 देखि 400 भेराइटी हुन्छ क्या।
अँ, ए, एउटै बोटको त्यति धेरै थरीको? ओ my God.
त्यति हुन्छ। त्यो अहिले भने एकदम गहिराएर हेर्ने भने यो धेरै भेराइटी हुन्छन्। अब कुनै होल्यान्ड ब्रिडको हुन्छन्, कुनै चाइनिज ब्रिडको हुन्छन्, कुनै इन्डियनको पनि, इन्डियाको पनि पुणे ब्रिडको हुन्छन्। यो आफ्नो ठाउँको हुन्छ बहिनी। अनि त्यो भएको कारणले चाहिँ यो यति थरी छ भन्ने त थाहै हुँदैन लगभग। मेरो विचारले ल यति थरी भन्ने नै मैले भन्नै सकिँदैन।
ए, अहिले चाहिँ अनि त्यस पछाडि तपाईँको अब कस्टमरहरू आउनुहुन्छ नि, उहाँहरू चाहिँ धेरै जस्तो के को लागि आउनुहुन्छ त? फुलको लागि आउनुहुन्छ कि इन्डोर प्लान्टको लागि कि फलफुलको लागि?
मेरोमा फलफुलमा बढी आउनुहुन्छ।
ए ओके।
फलफुलमा चाहिँ मसँग चाहिँ ठ्याक्कै मैले जातको पहिचान गरेर बेच्छु क्या बहिनी।
अँ,
यो फल चाहिँ स्योर सिग्नेचर गरेर कागजै गरिदिन्छु।
कसरी थाहा हुन्छ तपाईँलाई त्यो चाहिँ?
अब त्यो अब जस्तो छुँदा छुँदा म त यस्तो कतिपय बिरुवाहरू त मैले आँखा चिम्मा गरेर पनि यसो छाम्दाखेरि पनि ए यो भेराइटी हो भन्ने थाहा हुन्छ।
ए अँ,
हाम्रो त्यो त बानी के, तपाईँले कम्प्युटर चलाउँदाखेरि ठ्याक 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 थिच्नुहुन्छ, हामी दङ्ग पर्छ, त्यस्तै हो कि।
ए
अब हामीलाई त एउटा ए अनि ऊ त बी भनेर थिच्नु जानुपर्छ होइन, त्यस्तै त्यस्तै हो नि।
अँ,
अब हामीसँग चाहिँ भेराइटीमा अहिले फलफुलकोमा चाहिँ एकदम भेराइटी छ मसँग, धेरै भेराइटी छ। अब तपाईँले भेराइटी भनेर पनि सम्भव छैन, एउटै भेराइटीको अहिले पनि 400-500 भेराइटी छ कि एउटै बोर्डको। एउटा मानौ म आरुको दिन्छु मसँग, आरुको मसँग अहिले मसँगै यहीँ चलेको काठमाडौँमा हुने नै लगभग 5 भेराइटीको नाम छ।
अँ,
Decent gold, डिसेन्ट गोल्ड एउटा अमेरिकन, अब त्यस्तै त्यस्तै हुन्छ क्या तपाईँको नामहरू। जोन ट्रिट मसँग त एउटै मेरो आफ्नै टिकटकमा पनि 1 लाख 1.5 लाखले हेर्छन् त्यो आरूहरू, किन मेरो पनि ग्यारेन्टी हुन्छ।
ए
अनि बुद्ध चित्तको सुन्नु भएको बहिनी,
छ बुद्ध चित्त त सुनेको छ।
बुद्ध चित्तको भेराइटीहरू धेरै छ मसँग। सूर्य
अहिले धेरै चलेको है त्यसको ट्रेन्ड बुद्ध चित्तको।
ट्रेन पनि छ तपाईँको। फेरि यो नेपालमै बुद्ध चित्त चिन्ने कमै छन्, 2-4 जना छन्, त्योभित्र म पनि पर्छु।
अहँ, अहँ।
म त्यो बोर्डको चिनेर तपाईँको यति सूर्य फल्छ भनेर म भ्याट बिलै दिएर पठाउँछु।
ए
भ्याट बिल दिएपछि भोलि त मेरो नामको मेरो सिग्नेचर हुन्छ होइन, उहाँहरूले त मलाई त फेरि कारवाही गर्नुहुन्छ।
अहँ।
त्यही भएर म चाहिँ ठ्याक्कै सिग्नेचर गरेर दिएर फलेको पनि छ कि रेकर्ड।
ए
लाखौँ अब 50-60 लाख आयो भने चाहिँ मलाई पनि 10-20 हजार पकेट खर्च हालिदिए। मैले जम्मै बेचेको 1000-1500मा हो बिरुवा होइन, अर्को 20-25 हजारकै एउटा बोर्डकै खल्तीमा हाल्दैन, किनभने तपाईँले राम्रो भेराइटी दिनुभयो भनेर क्या।
अहँ।
त्यस्तो भेराइटीहरू हुन्छन्। अब यो चाइना डल भन्यो नि हजुरकोमा होइन, मसँग यस्तो फुल्ने खालको पनि छ,
यो चाहिँ पछि रुख हुन्छ कि ठुलो कस्तो हुन्छ यो?
रुख हुन्छ, अब इन्डोरमा पनि युज गर्छ, तर मसँग यस्तो व्हाइट फुल्ने खालको पनि छ क्या, मजाले यस्तो व्हाइट फुल्छ।
ए फुल फुल्ने रहेछ यो चाहिँ।
तर मान्छेहरूसँग थाहा छैन यो फुल्छ भनेर त कसैले थाहा छैन चाइना डल, तर मेरोमा चाहिँ फुल्ने भेराइटी ल्याएको मैले, एकदम फुल्छ, सबै फुलहरू फुल्ने भेराइटी।
अहँ।
म जात नचिनिकन र जात नजानिकन चाहिँ मैले राख्दिनँ।
अहँ।
मानव मेरो चेरी जनकपुरमा मलाई 500 बोर्डर म चेरी लाउँछु भन्दै थियो, मलाई फाइदा धेरै नभए नि 2 लाखदेखि 3 लाख रुपियाँ फाइदा हुन्थ्यो, मैले पठाएन किनभने त्यहाँ सुट हुँदैन थियो।
अहँ। उहुँ।
त्यस्तो पहिचान गरेर बेच्नु छ हामीले चाहिँ, हाम्रो लक्ष्मी नर्सरीको त्यो छ।
ए तपाईँले जानेर मात्रै बुझेर मात्रै भनेपछि आफैले हुन्छ।
अब तपाईँको फलफुलको भेराइटीहरू म हजुरले भने नि अहिले 2 लाखको बिरुवाहरू पनि म देखाउँछु।
अहँ।
तपाईँको यो ठुल्ठुलो बिरुवाहरू पनि छ हामीसँग, सानो सानो बिरुवाहरू पनि छन् हामीसँग 20 रुपियाँ 25 रुपियाँमा।
अहँ। यो सबै इन्डोर, यिनीहरू इन्डोर नै राख्नु हो?
यो सबै यहाँ हजुर मेरो यो टनलमा हजुर सबै इन्डोर, यहाँ सानो सानो एरिका पामहरू छ, यो सिपोटियाहरू छ।
ए ओके ओके। अहँ।
अब हजुरले देखेर यो एउटै प्लान लाग्छ कि त्यो पनि एउटै लाग्छ, यो पनि लाग्छ, तर फरक हुन्छ।
मलाई त एउटै लाग्छ, हरियो छ।
त्यो कस्तो कुनै भराङमा हुन्छ भने कुनै कोठाभित्र गुम्मा ठाउँ हुन्छ, कुनै खुल्ला ठाउँमा हुन्छ, त्यो भएर चाहिँ अलिक फरक फरक हुन्छ।
ए ओके। अहँ। यो बिरुवाहरू चाहिँ तपाईँले हुर्काएकै ल्याउनु भएको कि सानोबाट ल्याउनु भएको?
अलिक सानो आउँछ, यस्तो आउँछ सानो सानो, हजुरले म देखाउँछु। सानो सानो बिरुवाहरू आउँछ, त्यसलाई हामीले मजाले हुर्काउनुपर्छ, बाहिरबाट आउँछ विदेशबाटै, अनि मजाले हुर्काउन सकिन्छ।
अहँ। अहँ।
यस्तो सानो सानो यस्तो एरिकाहरू आउँछ, यस्तो यस्तो सानो सानो आउँछ नि, हामी यसरी हुर्काउँछौँ।
ए ओके ओके ओके। अँ।
फेरि मान्छेहरूले चाहिँ बाहिरबाट ल्याएर बेच्ने भनेर मलाई कमेन्ट आउँछ धेरै, यस्तो हामी सानोमै हाल्छौँ यसरी, त्यो अर्को वर्ष त्यो ठुलो जत्रो भइहाल्छ।
अँ। यो अनि हुर्काउनलाई चाहिँ कति टाइम लाग्छ अनि कसरी तपाईँले चाहिँ उ गर्नुपर्छ त? टाइम टाइममा हेर्नुपर्ने होला, मल हाल्नुपर्ने होला।
यस्तो हुन्छ। यसलाई त औषधिहरू भन्दा नि त्यो किराले नखाओस् भनेर औषधि हाल्नु चिप्ले किराहरूले, अनि यसलाई मल हाल्नुपर्छ।
अँ।
अब हामीसँग भएको मलहरू, अनि यसले खासै केही पनि छैन, मेन्टेनै छैन। माथिको अघि भने मैले माथिको हावापानी मिलाउन सक्नु पऱ्यो कि। अब फेरि यो बिरुवा त्यहाँ राखेर हुँदैन नि।
ए त्यो यसरी हेरेर राख्नु भएको छ हो त्यही भएर तपाईँले?
यो सबै चिज मिलाएर नि हेर्नु न, यहाँ अलिकति तापक्रम कम आउँछ, यहाँ अलिकति बढी आउँछ, यहाँनिर अलिकति बढी आउँछ, अलि उता बढी आउँछ, अलिक बिचमा अलिक बढी आउँछ, पल्लो छेउमा झन् बढी नै आउँछ।
ए त्यो हेरेर तपाईँले यसरी डिभाइड गरेर राख्नु भएको छ।
मान्छेले हेर्दा नि जब टनेल त हो नि, के गरे होला यो फोहोर देखिन्छ भने त्यस्तो होइन नि, यो यसको महत्त्वहरू छ धेरै। अब यसलाई ह्युमिडिटी चाहिएको छ, ह्युमिडिटी यहाँ दिइरहेको छ, डाइरेक्ट घाम चाहिने डाइरेक्ट घाम दिइरहेको छ।
ए ओके। अँ।
अनि हजुरको यस्तो यस्तो खालको हुन्छन्। अब फुल फुल्नेलाई घाम चाहियो, फल फुललाई घाम चाहियो।
अँ। हाम्रो यहाँनिर बिरुवाहरू छ नि, यो बिरुवाहरू अनि यो फुलको बारेमा भनिदिनु न, के के हो यिनीहरू, फुलको नाम के हो?
यो चाहिँ एभोकाडो ह्यास जातको।
अँ।
मसँग चाहिँ यो बोर्ड चाहिँ तपाईँको छ नि बहिनी, 1 लाख पिस छ मैले यसपालि निकालेको।
अँ। एउटा बोटको
होइन, 1 लाख पिस क्या,
1 लाख पिस भन्नुभयो?
1 लाख पिस मैले निकालेको छु यसपालि।
ए अँ।
यो चाहिँ एभोकाडो
सबै यहीँ छ कि तपाईँले उता अर्कोमा अर्को ठाउँमा?
अर्को ठाउँमा राख्छ नि हामीले, यहाँ त धेरै छैन होला, त्यही बढी भयो 5-6 हजार होला, 5-6 हजार होला।
ए
यो चाहिँ एभोकाडो ह्यास जातको।
अँ।
अनि यो एभोकाडो तपाईँले एउटा बोर्ड रोपेर नर्मली मलसल नहालिकन नि तपाईँले 1200देखि 1800 हाइटमा चाहिँ 60,000सम्म इन्कम गर्न सक्नुहुन्छ यसले।
ए ओके।
यो चाहिँ मैले त पढ्ने साथीहरूलाई, अहिले गर्ने साथीहरूलाई यो मुन्ताला नेपालमा चाहिँ सानो सानो कि सुन्तला जस्तै फल्ने सानो सानो फल्छ।
यता चाहिँ यो? अँ।
अनि यो चाहिँ मजाले तपाईँको रोपेर नि, यो पनि विदेशबाट भाटबाट नि मात्रै पाउँछ, यो बजारमा पाउँदैन।
बोट बिरुवा त्यसको दाना?
दाना
ए अनि तपाईँले चाहिँ दाना ल्याएर यो हुर्काउनु भएको कि?
भनेपछि चाहिँ अब यो नेपालमै हुर्काएर बेच्नु सक्यो भने व्यापार हुन्छ कि।
ए यो कतिको किन्न आउनुहुन्छ त नि?
आउनुहुन्छ अब थोरै थोरै एउटा दुइटा घरमा सजाउन मात्रै लिन आउनुहुन्छ।
अँ।
व्यवसाय खेती नेपालमा छैन, यसको पनि छैन। यसको पनि धनकुटामा भन्ने मात्रै हो, धनकुटामा एउटा दुइटा बिरुवा रोप्ने हो, सबै घरले रोप्ने हो, तर विदेशैबाट आउँछ, अफ्रिकाबाट आउँछ यो एभोकाडो।
ए यो फुलको नाम चाहिँ के हो नि?
यो पिटुनिया हो हेर्दाखेरि, ह्याङ्गिङ पिटुनिया।
झपक्क फुलेको छ। पिटुनिया। अँ।
यो चाहिँ मेड इन थाइल्यान्ड, थाइल्यान्डबाट आउँछ।
अँ। अँ।
तर मैले यसको बिरुवा चाहिँ यहीँ उत्पादन गर्छु। यो चाहिँ बिउबाट हुँदैन, यसको चाहिँ हामीले हाँगाबाट निकाल्नुपर्छ यसलाई।
यो सबै बिरुवाहरू तपाईँले आफैले हुर्काउनुपर्छ भन्नुभयो, यो मुन्ताला पनि होइन, तपाईँले आफैले रोप्नुहुन्छ कि कामदारहरूलाई गराउनुहुन्छ कि कस्तो?
आफै पनि रोप्छु म, त्यो कामदार त छ होइन, त्यत्रो कामदार छ, तर म आफै पनि रोप्छु सँगसँगै बसेर। आज म तपाईँ आउनु भएर मात्रै यसो गफ गरेँ, यसरी बसेँ होइन, यसो अलिक कपडा लाएर बसेँ, तर म आफै हाफ प्यान्ट लाउँछु, मजाले काम गर्छु, उहाँहरूसँग खटिन्छु, अनि त्यसको माया र त्यसको महत्त्व हुन्छ क्या। उहाँहरूसँग सँगै म नगरपालिका गरेर उहाँहरूसँग सँगै कैँची चलाउँछु। मलाई काम गर्नलाई पनि ठुलो सानो केही लाग्दैन, म जस्तो सुकै ठाउँमा पनि म आफै काम गर्छु, उहाँहरूसँगै खान्छु, उहाँहरूसँगै मेरो त्यत्रो स्टाफहरू हुन्छ, सँगै बस्छु। अनि बिरुवालाई एकदम कसरी हेल्दी बनाउने सिकाउँछु। मेन चाहिँ मेरो त सिक्नुपर्छ है, मेरो पछिको पिँढीको तपाईँहरूले थाम्नुपर्छ है, सिक्नुपर्छ, भविष्य छ भन्छु। कति साथीहरू सिक्नुहुन्छ, कति साथीहरू थोत्तिनिखेर जानुहुन्छ फेरि मसँग रिसाएर।
यहाँनिर चाहिँ त हामी यहाँ फुल भएको ठाउँमा आएछौँ नि त, यहाँनिर चाहिँ कुन कुन फुल छ तपाईँले भनिदिनुहुन्छ?
यो चाहिँ मेरीगोल्ड,
नामहरू के के हो? मेरीगोल्ड, यो त थाहा छ, सयपत्री।
यो सयपत्री मजाले हाम्रो 12 महिना फुल्छ हाम्रो यहाँ टनलभित्र चाहिँ।
अह अह
अनि यो भर्मिना, यो चाहिँ बाह्रमासे फुल हो।
अह
अनि हामीसँग तरकारीको भेराइटीहरू हुन्छ, सिजन अनुसारको तरकारीहरू पनि उत्पादन गर्छु म। अहिले भ्यान्टा खोर्सानीहरू छ भने अरू सबै थरीको हुन्छ जस।
ए तरकारीहरू पनि तपाईँले गर्नुहुन्छ?
तरकारी चाहिँ म आफै, म किसान हो नि त, किसानले त त्यति नै गर्न सकेन भने तरकारीबाट फाइदा त छैन मलाई, तर मैले किसान हो भन्ने कुरा चाहिँ बुझेको छु, किसान भन्ने कुरा बुझ्नु हो।
अह तपाईँले अनि धेरैवटा थरीहरू यसरी रोप्नु हुँदो रहेछ, आफैले पनि काम गर्छु भन्नुभयो होइन, आफ्नो कामको चाहिँ आफ्नो व्यवसायको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो त?
अलि मभन्दा नि पढेकोहरूले पनि यो काम ठिक छ है भनिदिनुहुन्छ क्या, यो काम पनि भविष्यमा काम लाग्ने कुराहरू।
ए ओके। आहा
अनि यो काम चाहिँ पछि पनि काम, यो पृथ्वीलाई हरेक चिजले काम लाग्ने चिजहरू है, यो चाहिँ गर्नुपर्छ भाइ, तपाईँले राम्रो गर्नु हो भन्ने मान्छे धेरै पाउँछौँ क्या।
आहा
विरोध भन्दा नि प्रशंसा धेरै छन् हाम्रोमा, तर हामी चाहिँ नर्मली लाग्छ, तर उहाँले धेरै प्रशंसा गर्नुहुन्छ हाम्रो।
यो अनि तपाईँले बिचतिर यो राख्नु भएको छ नि, यो त यस्तो के फुलेको जस्तो पनि देख्दैन होइन, यो चाहिँ किन राख्नु भएको यो?
उयो ठुटाहरू यता पनि छ है, तपाईँले देख्नु भएको छ नि।
त्यही त, यो बोटहरू
यो चाहिँ बेगमबेली फुल हो, यस्तै फुल फुल्छ तपाईँको। अब त्यहाँ थोरै यो यस्तो हुन्छ तपाईँको, अब अलिकति 1-1.5 वर्ष लाग्छ होइन।
पछि फुल्छ, कति टाइम लाग्छ फुल्नलाई? अह
तपाईँले यहाँ ठुटो पनि देख्न सक्नुहुन्छ, यो ठुटाहरूमा टन्नै हालेको छु होइन।
हजुर हजुर।
यो चाहिँ हामीले के भन्छ बोन्साई बनाएको। तपाईँको एउटा बोट फुल्यो भने 1-1.5 लाख नर्मली आउँछ।
कति टाइम लाग्छ यो फुल्नलाई?
1-1.5 वर्ष 2 वर्ष लाग्छ त्यो चाहिँ।
ए अनि त्यो दिनजेलसम्म चाहिँ कसरी हेर्ने त? मलहरू दिइरहनुपर्छ कि?
यसलाई पानी धेरै पनि हाल्न मिल्दैन, मोल पनि, मोल भनेको पर्नै हुँदैन, पानी धेरै भयो भने कुहिन्छ, आउँदैन।
अँ अह
अनि पानी ठिक्क राखेर मेन्टेन टक्क हिट चाहिँ चाहिन्छ कि, हिट मेन्टेन गरेर टक्क राख्नुभयो भने मजाले हुन्छ।
यहाँ चाहिँ फुलहरू चाहिँ कति थरीको फुल छ त?
यो कति छ कति तपाईँ एउटै मानौ न, यो बेगमबेली हजुरले देख्ने बेलामा चाहिँ बेगमबेली हो, तर यसमा लगभग 25 भेराइटी जति यो भित्र मात्रै छ, बेगमबेलीको मात्रै।
ए त्यही यही लाइनमा मात्रै? ओके।
अब कलर फरक हुन्छ, जात फरक हुन्छ, कुनै बाह्रमासे फुल्छ,
यो बाह्रै मासे फुल्छ कि?
कुनै बाह्रमासे फुल्ने छ, कुनै फेरि नफुल्ने पनि छ।
अँ
यहाँ कुनै लहर जाने हुन्छ, कुनै फुल्ने खोज्छन्, कुनैले कुनै खोज्छन्, कुनै खोज्छन्, सबैले दिनै पर्यो।
ए
तर बाह्रमासे धेरै खोज्छन्।
अनि उहाँहरूले जे खोजेर आउनु भएको छ तपाईँले यो यसरी हुर्काउनु पर्छ है भनेर तपाईँले सुझाव पनि दिनुहुन्छ कि?
सुझाव पनि दिन्छु, घरमा गएर उहाँहरू घरमा गएर उहाँलाई ट्रेनिङ पनि दिन्छौँ हामी।
अह
उहाँहरूलाई यसरी रोप्नुपर्छ, यसरी नरोपिकन हुँदैन भन्ने। अब गमलाको कुरा गर्दाखेरि गमलामा भरि माटो हाल्नु हुँदैन, गमलामा यति मल हाल्नुपर्छ, सार्ने बेलामा सकेसम्म माटो मल प्रयोग नगर्नुहोस्, जरालाई छुने गरी हाल्नुहुन्छ तपाईँहरूले भन्ने कुरा गर्छु म। मैले टाइम भ्याएसम्म उहाँलाई सजाव सुझाव चाहिँ मेरो बिरुवा नकिन्नु भयो भने दिन्छु म फेरि।
ए
मेरो बिरुवा नकिन्ने कोही पनि नकिन्ने मान्छे भए पनि मलाई भाइ एकचोटि तपाईँको बिरुवाको विषयमा मलाई थोरै ज्ञान चाहिएको थियो तपाईँबाट भने म भन्छ फ्री, मबाट फ्री हो। र कतिजनाले चाहिँ अब पैसा दिएर पनि हायर गर्नुभएको छ मलाई।
अँ
अब महिनामा 2 चोटि जाने, 3 चोटि जाने त्यस्तो पनि छ मेरो अफिसहरू।
अह
उहाँले बिरुवा विषयमा यसरी रोप्ने, यसरी मल हाल्ने, यसरी पानी हाल्ने, यसरी कटिङ गर्ने बेला भयो भन्ने विषयको कामहरू पनि हुन्छ, त्यो पनि गर्छौँ हामी।
अह धेरै थरीको फुलहरू छ है, रङ्गी चङ्गी उज्यालो, कति राम्रो छ।
उज्यालो छ, अब सबैले मन पराइदिनु भएको छ, मलाई मन पराइदिनु भएकोमा सबैजनालाई thank you भन्छु।
अह
आजसम्म जतिजना आउनुहुन्छ फुल चाहिँ गजबले फुलाउनु भएको छ। नेपालमै नभएको ठाउँ, नेपालमै यस्तो नर्सरी देखाएको छैन भन्ने साथीहरू गर्नुहुन्छ, मलाई हौसला दिनुहुन्छ। छन् त मेरोभन्दा राम्रो नर्सरी छ होला होइन, तर मलाई त्यस्तो खुसी लाग्छ कि ओहो अझ म राम्रो बनाउँछु।
खुसी लाग्छ।
हिजो मेरो इन्डियाबाट साथीहरू आउनुभएको थियो, जुन चाहिँ तपाईँको यही नर्सरीको, ओहो तपाईँले कति राम्रो नेपालको कति राम्रो गर्नुभएको भनेर एकदम राम्रो बनाएको छु।
अँ अँ
ओहो मलाई यति फेरि हौसला बढिहाल्यो। पहिला पहिला हाम्रो बाँसको हुन्थ्यो भने अहिले फलामको भएको छ, पहिला पहिला माटोको हुन्थ्यो अलिअलि हामीले ढलान गर्न थालेको छ। अब भोलि पर्सि सबैजनाको यसरी माया प्रेम अनि सबैको हौसला पायो भने हामी टाइल हाल्न सक्छौँ होइन, गुडाउने चिजहरू राख्न सक्छौँ। त्यो चाहिँ उहाँहरूको माया अनि सबैजनाको सल्लाह सुझाव चाहिँ दिनु जरुरी छ मलाई।
यहाँनिर चाहिँ यो के के बोटहरू रोप्नु भयो नि? ऊ त्यो त यत्रो सानो बोटमा यत्रो ठुलो स्याउ फलाएछ त एउटा।
स्याउ टन्नै फलेको थियो अस्ति सिजनमा। यो चाहिँ अगौटे स्याउ अलि अगाडि फल्छ। अनि यो चाहिँ धुपी हो, यो चाहिँ जापानिज काँचो खाने के अरे हलबेद।
धुपी जस्तो लाग्यो यो चाहिँ।
अनि आरुको बोटहरू चाहिँ अमेरिकन आरु चाहिँ फेरि बाहिर।
यहाँ चाहिँ फलफुलको बोट धेरै छ जस्तो छ है।
यहाँ सबै फलफुलै प्रायः फलफुल र इन्डोर प्लान्टहरू, के अरे आउटडोर यो फुलहरू, आउटडोर प्लान्टहरू, फलफुलको
यो के को बोट हो नि यहाँनिर चाहिँ यस्तो सानो सानो छ फेरि?
जापानिज मलबेरी किम्बु,
किम्बु। ओके
कागती,
ओके।
अनि यो बाह्रमासे कागतीहरू बाह्रमासे फल्ने। अनि यो भित्र चाहिँ हाम्रो प्रोडक्सन हाउस, यहाँको सानो प्रोडक्सन हाउस यहाँको चाहिँ यहाँ चाहिँ अब कतिपय बिग्रिने बिरुवाहरू हुन्छ नि, यहाँ ल्याएर
यहाँको प्रोडक्सन हाउस ए सपार्ने
मजाले सपार्नुहुन्छ। यस्तो बुद्ध चित्तहरू पनि छ हामीसँग।
यो हो बुद्ध चित्तको बोट चाहिँ।
यस चाहिँ पाँच बुद्ध चित्तको बोट।
ओके, मेवा हो यो कि?
हजुर मेवा, यो मेवा चाहिँ बाहिरबाट बिउ आउँछ यो इन्डियाबाट।
ओके।
त्यो बिउ ल्याएर हामीले यहाँ उमारेर चाहिँ ठुलो बनाउँछौँ। अनि बुद्ध चित्तहरू, रक्तचन्दन पनि छ बहिनी हामीसँग। सुन्नुभएको रक्तचन्दन?
मैले चाहिँ सुनेको छैन।
रक्तचन्दन भने चाहिँ अहिले एकदम त्यो छ कि। अनि त धुपीको आइटमहरू, अनि हाम्रोमा सबै जस भेराइटीहरू पाउनुहुन्छ, सबै चिज छ अहिले तपाईँहरूले भेराइटी छ।
यहाँनिर चाहिँ हुर्काउने,
हुर्काउँछौँ हामी, यसरी हुर्काउँछौँ हेर्नु त। यहाँ यसरी मजाले यसरी राख्ने, बिउ हाल्ने। अहिले चाहिँ यहाँ मैले त्यसको बिउ हालेको,
यहाँनिर नि बिउ हालिसक्नु भएको छ।
बिउ हालिसकेपछि उम्रिन्छ अब।
ए ओके,
यो चाहिँ मैले अहिले बुद्ध चित्तको बिउ हालेको।
यो सबै कतिवटा छ होला? टन्नैवटा छ।
टन्नै छ यो त, हेर्दा पनि थोरै हो यो त, 1 2 3 4 5 धेरै छ, 500-600 पिस होला।
यहाँ चाहिँ कतिजनाले काम गर्नुहुन्छ ठ्याक्कै?
यहाँनिर हाम्रो 6जना 7जना छ, 7जना छ यहाँ चाहिँ भित्र काम।
ए, काम गर्दा गर्दै उहाँहरूलाई त थाहा हुन्छ होला है यो कसरी हुर्काउने यताउता भन्ने।
होइन, म सिकाउनु पर्ने हुन्छ नि तपाईँको, एउटै अब भेराइटी धेरै फरक, 4-4 महिनामा फरक फरक भेराइटी आइरहेको हुन्छ।
ए
अनि फरक फरक ठाउँमा राख्नु, उनीहरूले गर्मी चाहियो, अब उता गोदावरी राख्नलाई अलिक शीतल चाहियो अहिलेलाई, फेरि अब 2 महिनापछि फेरि उसले हिटै दिनुपर्छ, फेरि अब कुनै बेला हिट दिनुपर्छ, कुनै बेला अब फेरि हिट बढी भएर बिग्रिन्छ, त्यसले मिलाउँदै जानुपर्ने हुन्छ क्या बिरुवा चाहिँ। एकै ठाउँमा हुँदैन फेरि, जाडोमा हिट दिनु पऱ्यो, गर्मीमा शीतल दिनु पऱ्यो। यसलाई चाहिँ यस्तो यस्तो छ भने
त्यहाँ माटो थुपार्नु भएको रहेछ, त्यो माटो चाहिँ कहाँबाट ल्याउनु भएको नि?
माटो यस्तो छ, मेरो माटोको चाहिँ फेरि आफ्नै छ माटोको, जुन चाहिँ अब भक्तपुरतिर खाने हुन्छ, त्यो चाहिँ हामी जम्मा पारेर राख्छौँ।
अँ अँ
अनि त्यहाँ चाहिँ मजाले कलेक्सन गरेर चाहिँ छानेर चाहिने माटो मात्रै हामी ल्याउँछौँ।
किन्नुपर्छ कि
किन्नुपर्छ नि तपाईँको एउटा ट्रिपको लगभग 5,000 देखि 6,000 पर्छ एक ट्रकको।
एउटा ट्रकको? ए ओके।
त्यो माटो धेरै लाग्छ हामीलाई, लगभग 60-70 ट्रिप लाग्छ वर्षमा नर्मली सानो नर्सरीमा पनि। खोर्सानीहरू उत्पादन गर्छौँ बढी यहाँ। हरेक सिजनमा सिजन अनुसारको जस पाइन्छ नर्सरीमा। अहिले
मैले सोध्न बिर्सेछु क्या, हजुर अहिले बस्नु चाहिँ कहाँ हुन्छ?
बस्नु म यहाँ 4 नम्बर वडा, यहीँ नजिकै बस्छु नर्सरी।
ए ओके।
अहिले म चाहिँ यो सिरुटार भक्तपुर एरियामै बस्छु म चाहिँ अहिले। अहिले माथि काठमाडौँ बस्थ्यो, अहिले यतै नर्सरी सरेको कारणले म यतै बस्छु अहिले।
काठमाडौंमा घरहरू बनाउनु भएको छ कि?
घर चाहिँ अहिले बनाएको छैन, जस काठमाडौँ वरिपरि अब बनाउने अहिले पछि बनाउँछु। सबै कुरा सपनाहरू छ, त्यो सपनाहरू पुरा गरेपछि मात्रै बनाउने भन्ने विचार छ।
नानी बाबुहरू पनि उतै? अहिले चाहिँ स्कुलबाट अहिले यहाँ उ गर्नुको लागि मात्रै आउनुभएको थियो?
अहिले स्कुल यहाँ ल्याउने, अब बेलुका सँगै घरमा जानुहुन्छ हामीसँगै, नानी बाबाहरू लिएर जान्छु।
ए ओके, खेल्नको लागि पनि मजाले ठाउँ रहेछ।
यहाँ जस खेलेर हुर्किएर चाहिँ यहीँ सिक्छ कि भन्ने आशा गरेको छु।
अह
उनीहरूले सिक्न पायो भने, गर्न पायो भने, बाबाले गरेको कुराहरू गर्न पायो भने चाहिँ मलाई हुन्थ्यो भन्ने छ क्या आशा। अनि उनीहरूले सिक्ने ठाउँ हो यो चाहिँ। उनीहरूले सिकेर, मैले त पढ्न पाएन, उनीहरूले सिकेर चाहिँ भोलिको दिनमा एउटा एकाउन्टको सेक्सन मात्रै हेरेर यति गयो यति आयो भन्ने राख्ने मात्रै गऱ्यो भने पनि उहाँहरूलाई जस छोराछोरीलाई चाहिँ पुग्छ। जस मेरो यो ठाउँले उसलाई जीवनभरलाई जस घुम्न, खाना लाउन, बस्न चाहिँ पुग्छ भन्ने छ।
यो पनि यहाँ यसरी राख्नु भएको छ नि यिनीहरू चाहिँ?
यिनीहरू फुल हो, यो बेगमबेली फ्लावर हो।
अँ
यसले चाहिँ बोन्साई बनाएको अहिले मैले। यसमाबाट मजाले पलाउँछ, पलाएपछि चाहिँ राम्रो बजार पाउँछ।
एउटाको कति जति पर्ला नि यो?
यो त अलिकति अल्ट्रा टाइप आयो भने 50,000देखि 1.5 लाखसम्म आउँछ। यो चाहिँ फेरि त्यो चिज हो, टाइम पनि लाग्छ।
ओके।
फेरि यो मैले 20-30वटा राखेको छु, 20-30वटा आउँदैन, यो 2-4वटा 5वटा आउँछ कि सबै आउँदैन।
ए हेरिराख्नु पर्ने, अनि त्यस पछाडि हुन्छ भने हुन्छ, हुँदैन भने।
यो त अलिक मिहिनेत पर्छ, हेऱ्यो भने त पानी धेरै हाले पनि जरा कुहिन्छ, नहाल्दा पनि जरा हुँदैन क्या।
हजुर।
यति यो भनेपछि ध्यान धेरै दिनुपर्ने हुन्छ।
ए, एकदम धेरै ध्यान दिनुपर्ने रहेछ त्यसो भए त।
अहिले गमलाको राखेको बिरुवाहरू फुल फुलाउनु धेरै गाह्रो छ।
ए ओके, यतातिर पनि रहेछ है धुपीहरू एकदम धेरै।
धुपी हो यो त चाहिँ। यो धुपीको बोटहरू चाहिँ अब हाम्रो आफ्नै छ उत्पादन नेपालको यो चाहिँ। यो धुपीहरू चाहिँ प्रायः अब सडकहरूमा, स्कुलहरूमा डिजाइन बनाउनको लागि युज हुन्छ। अनि फलफुलहरू लिची, आँप जो सबै पाउनुहुन्छ नर्सरीमा चाहिँ
ए ओके,
अहिले। ग्राफ्टेड एभोकाडोहरू गमलामा फल्ने।
गमलामा फल्ने?
हजुर, यसरी गमलामा जति रोपेको छ नि तपाईँको सबै फल्छ अर्को वर्ष।
अह, यस्तो सानो सानोमै अलिक फल्छ?
तिन चारवटा फल्छ, धेरै फल्दैन, धेरै अलिक ठुलो भएपछि धेरै फल्छ।
ए ओके,
मरिङ्गा, शीतल चिनी, यो चाहिँ धेरै ठुलो, यो धेरै पैसा आउने चिज यो।
यिनीहरू?
नेपालमा तपाईँले मजाले यो खेती गर्नुभयो भने यो पनि लाखौँ करोडौँ मनाज्ञ आम्दानी लिन सक्नुहुन्छ। मरिङ्गा चाहिँ यो रोगहरू पनि ठिक हुने चिज हो। गुगलले अहिले सबै भनिहाल्छ, गुगलमा मरिङ्गा भनेपछि आइहाल्छ।
पैसा खेती गर्नु भएको रहेछ त्यसो भए यहाँ चाहिँ तपाईँले बुद्ध चित्त यो।
यस्तो छ, यो पैसा जस्तै हो, तर यो आएको पनि देख्छ तर गएको चाहिँ देख्दिनँ, गइरहेको पनि हुन्छ।
अह अह।
बिउ किन्नु पऱ्यो, कामदारलाई, स्टाफलाई, अनि सबैजनालाई हामीले यो चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ यसलाई।
अनि हाम्रो यो तपाईँको यो कामहरू छन् जुन, यसको चाहिँ चुनौतीहरू समस्याहरू चाहिँ कस्तो कस्तो आउँथ्यो?
समस्या कस्तो छ भने मेन बिउको समस्या।
अह।
कुनै बेला के के अब नपढेर पनि होला हुनु चाहिँ होइन, कुनै बेला क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ, कुनै बेला अब विदेशबाट बिउ ल्याउनु नपर्ने भन्छ, कहीँ के के भन्छ। यो बिउको समस्या छ नेपालमा चाहिँ।
ए।
नेपालमा पढेर यो बिउको अनुसन्धान गरेर पढेको अहिलेको पछिको केटाकेटीले सिकेर बिउ नेपालमै उत्पादन हुने बिउ चाहिँ बनाउनु सक्नु पऱ्यो। यदि मैले सयपत्रीको बिउ चाहिँ विदेशबाट ल्याउँछु भने नेपालमै उत्पादन हुनु पऱ्यो क्या। फेरि त्यो बिउ ल्याएर यहाँ उमार्छ नि, त्यो उम्रिँदैन। अब त्यो उम्रिँदै उम्रिँदैन।
उनीहरूले त्यही हिसाबले बनाएको हुन्छ होला नि त, त्यही फुल्ने मात्रै पछि फेरि बिउ नहुने भन्ने हिसाबले।
उनीहरू बिजनेस टेक्नोलोजी भन्छ यसलाई चाहिँ। अब हामीसँग छैन बिजनेस त्यो, अब हामी त त्यो खालको आइडिया मात्रै हो।
ल्याउने बढाउने मात्रै।
तर अब त्यो खालको युवाहरू छ भने मबाट साथ सहयोग सपोर्ट चाहिँ म गर्छु भन्ने छ।
ठिक छ।
हामीसँग धुपीको आइटमहरू, माटो यसरी बनाउँछौँ हामी। तर यता हेर फुल, यता फुल, यहाँ फुल हेर्दा आऊ, यहाँ फुल हेर्दा, यो फुलमा पानी हाल्नु पर्ने रहेछ। उतातिर हेर्दा हात मुखमा नहाल्दा, मुखमा नहाल, मुखमा नहाल्नु भने यता आऊ, मसँग आऊ। ऊ यतातिर जाऊ। भोलिको दिनमा बिजनेससँग हार्डवर्क गर्ने यिनीहरू हो।
अनि तपाईँलाई चाहिँ सरकारले अब यही नर्सरी व्यवसाय यही क्षेत्रमा चाहिँ के गरिदियोस् जस्तो लाग्छ त, जसले तपाईँ जस्तो व्यवसायीलाई चाहिँ सहज हुन्छ?
यो नर्सरी व्यवसायलाई चाहिँ मेन चाहिने जग्गा, जग्गाको चाहिँ एउटा समाचार यो जुन चाहिँ सरकारले एउटा ठाउँहरू चाहिँ तोकिदिनु पाए हुन्थ्यो क्या।
अह। अँ।
जस्तै निश्चित क्षेत्र अब मानौ अहिले कपडा बेच्नलाई भृकुटी मण्डप जस्तै हाम्रो पनि एउटा ठाउँ तोकेर कुनै ठाउँमा सरकारी जग्गाहरू 5 वर्ष, 10 वर्ष, 20 वर्षको लागि चाहिँ हामीलाई एउटा ठाउँ दिनुभयो भने चाहिँ हामीलाई सबै व्यवसायले सजिलो हुन्थ्यो।
निश्चित क्षेत्र, यो क्षेत्र यसको लागि भनेर। अह।
फेरि हामीलाई यहाँ 5 वर्षको हुन्छ प्राइभेट जग्गामा, 5 वर्ष सकेपछि फेरि के गर्ने भन्ने हुन्छ क्या। मैले यहाँ हेर्नु न, यो संरचना बनाउन हामीले करोडौँ खर्च गरेको हुन्छ, 5 वर्षपछि फेरि उठाएर जानुपर्ने हुन्छ। बल्ल 5 वर्षमा चाहिँ हाम्रो व्यवसाय सुरु हुन्छ क्या, उत्पादन हुन्छ।
ए
अब यो एउटा बिरुवा बनाउनलाई 5-6 वर्ष त नर्मली लाग्छ, त्यसपछि अरू ठाउँमा सर्नुपर्ने हुन्छ।
हो नि।
त्यो कारण सरकारले चाहिँ हामीलाई सबैलाई जग्गाको व्यवस्था गर्नु पायो भने चाहिँ सबैभन्दा सजिलो र सहज चाहिँ त्यो हुन्छ।
यो नर्सरीको व्यवसायले चाहिँ अनि तपाईँको जीवनमा ल्याएको चाहिँ परिवर्तन के हो त?
हिजो खान नपाउन्थ्यो, आज खानु पाएको छु, त्योभन्दा ठुलो मलाई केही लाग्दैन।
ओहो, आत्मसन्तुष्टि छ जे होस् आफ्नो काममा।
अनि आत्मसन्तुष्टि छु। अनि हिजो लाउन पाएको थिएन मैले, आज जुत्ता लाउँछु, राम्रै जुत्ता लाउँछु, 2000 500 1500 पर्ने होइन। हिजो त चप्पलै नलाएको मान्छेलाई योभन्दा ठुलो त केही पनि हुन सक्दैन। अरू त छँदैछ नि, अरू त अब यताउता खाना बच्चालाई पढाउन परिवारलाई पाल्नलाई पुग्छ, त्योभन्दा केही छैन।
आफ्नो कामसँग एकदमै धेरै सन्तुष्ट।
आफ्नो कामसँग सन्तुष्ट हुन कारण चाहिँ किनभने म योभन्दा अरू गर्न सक्दिनँ, त्यो भएर म सन्तुष्ट हुनु जरुरी छ। यो कामभन्दा अरू काम हामीले गरेर अब सम्भव देखिँदैन, किनभने हामी यो क्षेत्रमा भिजिसकेका छौँ। अझ यसमा त उत्साह सल्लाह सबैको लिएर अझ हामी केही गर्ने चाहिँ योजनामा छ।
तपाईँले अनि यही क्षेत्रमा आउन चाहने, यही क्षेत्रमा नर्सरी क्षेत्रमा चाहिँ व्यवसाय गर्न चाहने युवाहरू अथवा नयाँ आउन चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ त?
यो पेसा चाहिँ एकदम राम्रो छ आजको दिनसम्म, भोलिको दिनमा योभन्दा राम्रो हुन्छ। जति बाहिर जानुहुन्छ पैसा कमाउनुहुन्छ, नेपालमै आउने हो, आफ्नै ठाउँमा आउने हो, घरमा सजाउनु पर्ने हुन्छ, डेकोरेसन गर्नुपर्ने हुन्छ, सबैको रुचि छ यसमा। अनि देशलाई नै बचाउँ विश्वलाई बचाउँ भन्ने अभियान हुन्छ। त्यसमा चाहिँ अब झन् यो क्षेत्रमा लाग्नेहरू काम गर्नेहरूको चाहिँ भविष्य एकदम उज्जवल छ। अनि उहाँलाई चाहिँ मेरो नर्सरीमा आउनु भएर सल्लाह लिनुभयो भने म सल्लाह पनि दिन्छु। उहाँहरूलाई केही क्षेत्रमा सहयोग मबाट हुने म सबै सहयोग पनि गर्न सक्छु उहाँहरूलाई। अनि यसमा सिक्न चाहनेहरूलाई चाहिँ सिक्नलाई पनि अवसरहरू छ।
तपाईँले जस्तै यही नर्सरी अनि त्यस पछाडि यही खेतीपातीसँगै सम्बन्धित कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ त?
म आबद्ध छु छन चाहिँ, तर अब त्यसमा खासै सबैजना मै गरौँ मै गरौँ भन्ने राजनीतिक मात्रै चल्ने के।
के हुनुहुन्न अहिलेसम्म?
किसान वास्तविक किसानले अनुदान पनि पाउँदैन, लोन पनि पाउँदैन। वास्तविक किसानले कसैले लोन पाएकै छैन हाम्रो देशमा। ल यति चाहिँ म सबैसँग च्यालेन्ज गरेर भन्न चाहन्छु। ल तपाईँ सानो जुनसुकै व्यवसायमा तपाईँ क्यामेरा लुकाएर खिचेर जानुहोस्, भाइ तपाईँ लोन पाउनु भएको छ भन्यो भने लोन पाउँदैन, अनुदान पाउनु भएको छ भने पाउँदैन। जो झोलामा डकुमेन्ट बोक्छ, पढे लेखाएर अलिकति राजनीतिक खुरपाती राजनीति गर्छ, उसले करोडौँ लोन पनि पाउँछ, करोडौँ अनुदान पनि पाउँछ। देशमा करिब वार्षिक मैले बुझेअनुसार 1 अर्ब जति त हाम्रो अनुदान आउँछ, अनुदान मात्रै। त्यो अनुदान कहाँ पुग्यो है? मैले त पाएको छैन अहिलेसम्म। म यत्रो करोड लगानी गरेको छु, खै त कहाँ पुग्यो?
ए
त्यही भएर अनुदान वास्तविक किसानले पाउँदैन। बरु सकेसम्म सरकारले अनुदानै नदिने भन्ने सिस्टम राख्दै राम्रो हुन्छ। वास्तविक किसान कसैले पनि पाएको छैन अहिलेसम्म। यो चाहिँ त्यत्तिकै जाने खेरो जाने पैसा हो। त्यो चाहिँ सरकारले चिनेर चाहिँ अनुदान होइन, उहाँहरूलाई चाहिँ सल्लाह र उहाँहरूलाई ट्रेनिङको आवश्यकता छ र उहाँलाई हौसला र उहाँलाई विज्ञ टोलीको आवश्यकता छ। हामी जस्तो किसानलाई त्यो दिनुभयो हुन्छ। यो अनुदान भन्ने चिज चाहिँ सकेसम्म नदिनुहोस्, किनकि हाम्रो खल्तीमा पर्दैन। यो 100% 200% म लेखेर दिन्छु।
व्यवसायीको रूपमा चाहिँ तपाईँले यो क्षेत्र मात्र नभएर अरू क्षेत्रमा पनि गर्न चाहने व्यवसायीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर।
अथवा भनौँ तपाईँले 14 वर्ष अगाडि व्यवसाय सुरु गर्नुभयो होइन, त्यो बेलामा चाहिँ यदि तपाईँ आफू अब अहिले चाहिँ तपाईँले त्यो व्यक्तिलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ आफू 13 वर्ष 14 वर्ष अगाडिको व्यक्तिलाई?
उहाँहरू मभन्दा अगाडिको अग्रजहरूलाई भन्नुभएन हजुरले?
होइन, जस्तै तपाईँले काम सुरु गरेको 14 वर्ष भयो होइन, त्यो बेलामा तपाईँलाई केही थाहा थिएन नि त।
हजुर।
तपाईँ यदि अहिले हेर्नुहुन्छ र त्यो मान्छेलाई अब उ गर्नुहुन्छ भने त्यस्तै व्यवसाय सुरु गर्न चाहने व्यक्तिलाई चाहिँ आफ्नै उको रूपमा चाहिँ तपाईँले कसरी चाहिँ सल्लाह दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
उहाँलाई चाहिँ म कसरी सल्लाह दिन्छु भने उहाँहरूलाई चाहिँ विशेष गरेर उहाँलाई म हामीलाई चाहिने सामानहरू कहाँ पाउँछ अनि कसरी गर्ने, कुन एरियामा गर्ने, अनि मसँग सिक्न आउनेहरूलाई एकदम सजिलो छ। पहिला जस्तै यो बिरुवाको नाम के हो सर भन्दाखेरि हामीले भन्दैन थियौँ होइन एक दुईवटा ठाउँहरूमा, तर हामी चाहिँ सल्लाह सुझाव सँगसँगै उहाँहरूलाई के चाहिने खाद्यान्न मलहरू होइन, त्यस्तो खादहरू त्यस्तोहरू चाहिन्छ भने हामीले उहाँलाई सल्लाह दिएर सुझाव गरेर हामी यस्तै नर्सरी गर्ने इच्छुक कोही साथी छ भने हामी यो टिमभित्र हामी ल्याउन सक्छौँ। जस्तै अब फेरि नयाँ साथीहरू म सिक्छु भन्नेहरूलाई चाहिँ मसँग भेट्नु होला। मसँग भेटेपछि तपाईँले यो सबै सम्पूर्ण म भित्र तपाईँले पाउन सक्नुहुन्छ र उहाँमा भएको आइडिया म लिन्छु, ममा भएको आइडिया उहाँलाई हामी सित्तैमा प्रदान गर्छौँ।
तपाईँले अब हामीले यति बेरसम्म कुरा गऱ्यौँ होइन, तपाईँको कुरा सुन्दाखेरि चाहिँ अब तपाईँ जेरोबाट उठेर पनि अहिलेसम्म यत्रो लाखौँको व्यवसाय बनाउनु भयो। तपाईँले अब चाहिँ भविष्यमा के गर्ने प्लान छ त तपाईँको?
भविष्यमा म चाहिँ म जस्तै युवाहरूलाई विदेश नजाओस्, नेपालमै केही गर्नुपर्छ भन्ने म एउटा बाटो खोजिरहेको छु। जुन बाटो हो किसानले किसानको महत्त्व बुझ्नुपर्छ र किसानको बजारको व्यवस्थापन गर्नुपर्छ। जस्तै हामीले किसान यसरी फुल बगैँचा हामी बनायौँ, अब यो चाहिँ बजारमा कसरी व्यवस्थापन हुन्छ, र बजार कसरी, बजारीकरण कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ मैले एकदम लेख्दैछु अहिले। त्यसको मैले लेख्दैछु, त्यो सरकारसम्म पनि म पठाउँछु।
बुझ्दै हुनुहुन्छ?
म बुझ्दैछु। अब जस्तै हामीले यो सिजनल फ्लावर उत्पादन गर्छु, यो फुल चाहिँ कहाँ गएर बिक्री हुन्छ, कहाँ लगेर चाहिँ बिक्री हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले अध्ययन गर्दैछु।
बजार व्यवस्थापन
जस्तै अहिले मान्छेले टमाटर गर्नु भएको छ, इन्डियाको टमाटर आएर झ्याप्पै रोकिदिन्छ नेपालको, त्यस्तो नहोस्।
हो नि।
हाम्रो फुलहरू पनि अति आवश्यकता चिजहरू हो, यसलाई चाहिँ बजारीकरण कसरी गर्ने, यो चाइनाबाट आउने लत्ता कपडाको भन्दा पनि यसको त महत्त्व हाम्रो नेपाली पसिना गएको छ नि यसमा, यसलाई चाहिँ बजारीकरण कसरी गर्ने र बाहिरबाट आउने बिरुवालाई चाहिँ कसरी रोक्ने भन्नेतिर चाहिँ म अहिले बढिरहेको छु। अरू सोच मेरो खासै ठुलो यति पैसा कमाउला भन्ने छैन। नेपालमा सकेसम्म धेरैले रोजगारी दिने मेरो विचार हो, त्यो सम्भव लगभग छैन। अब 50-60 जनालाई दिन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर हरेक व्यक्तिलाई, हरेक किसानलाई चाहिँ म सल्लाह सुझाव राम्रै दिन्छु। मैले जानेको है, कतिपय मैले गल्ती पनि बोल्न सक्ला, तर सकेसम्म मेरो हृदयबाट चाहिँ म उहाँलाई राम्रो सुझाव दिएर उहाँहरूलाई पनि नेपालमै बसेर के व्यवसाय गर्ने म सिकाउँछु।